Random Readers Society. Read and feed.
सम्पूर्णमा हार्दिक नमस्कार। आजको यस कार्यक्रमको दैलो उघार्ने अनुमति मागे म नेपाल प्रकाश अधिकारी, स्वीकार्नुहोस्। सदाको हरेक महिनाको अन्तिम शनिबार झैँ यस भाद्र महिनाको अन्तिम शनिबार पनि सेतीको गहिराईबाट नेपाली वाङ्मयको एउटा कुनै विषयवस्तु उप आज विचारहरू छचल्किनेछन् र तिनीहरूले फेवाको आयाम ग्रहण गर्नेछन्। आजको कार्यक्रममा हामी घनश्याम खड्काको गहिरो आख्यान आनन्द संहितामाथि यस संस्थाका सहसचिव, कानुनकर्मी, प्राध्यापनरत व्यक्तित्व दीपक पराजुलीको अवधारणा पत्रसहित परिचर्चा कार्यक्रम सम्पन्न हुनेछ। म यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि यसै संस्था ऱ्यान्डम रिडर सोसाइटी नेपालका अध्यक्ष रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज जसको पुस्तकाकार कृति आनन्द संहितामाथि छलफल केन्द्रित हुनेछ, त्यसका लेखक घनश्याम खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। परिचर्चाकार आदरणीय दीपक पराजुली सर, जो मिथ्याका लेखक पनि हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी बीच हुनुहुन्छ नेपाली वाङ्मयका बहुआयामिक व्यक्तित्व आदरणीय सरुभक्त दाजु, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पोखरा महानगरपालिकाका आदरणीय मेयर धनराज आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ थुप्रै थुप्रै व्यक्तित्व देखिरहेको छु। कथाकार, आख्यानकार महेश विक्रम शाह हुनुहुन्छ। म आसन ग्रहणको लागि, अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विमल खड्का, सुजित मैनाली, बजेश खड्काको टिम छ। म एकमुष्टमा सम्झन चाहे, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थुप्रै बौद्धिक साथीहरू हुनुहुन्छ, थुप्रै लेखकहरू मैले देखिरहेको छु, विभिन्न पत्रकारहरू हुनुहुन्छ, लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। हाम्रो यस ऱ्यान्डम रिडर्सका अध्यक्षहरू मैले गणेश पौडेलजीलाई देखिरहेको छु। थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। मैले केशव शरण सर देखिरहेको छु, उपेन्द्र पौडेलजी हुनुहुन्छ, लगायत सम्पूर्ण अध्यक्ष मण्डल विभिन्न विभिन्न रूपमा यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउन अहोरात्र क्रियाशील साथीहरूलाई सम्मान साथ म सम्झन चाहन्छु। पोखरामा क्रियाशील थुप्रै थुप्रै वाङ्मयिक साहित्यिक सङ्घ संस्थाका प्रमुखहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ। म सम्पूर्णलाई आदर गर्दै म कार्यक्रमलाई थप गति दिन चाहन्छु। घनश्याम खड्का नेपाली साहित्य र पत्रकारिताका क्षेत्रमा कुनै नूतन नाम होइन। दुई दशकदेखि उहाँ पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँ कानुन, न्याय र मानवाधिकार लगायतका विभिन्न बिटमा आफ्नो कलम निर्बाध चलाउनुहुन्छ। यसो भनौँ, निर्वाचन सम्पन्न गर्न गएका कर्मचारीका पाइला जब मुस्ताङका हिउँमा पुगेर रोकिन्छन् तब उहाँका कलमहरू चल्न थाल्छन्। कृष्ण दमाईको व्यासासन बहसदेखि किसिन्जरको विश्राम कूटनीतिसम्म उहाँका कलम निर्बाध चल्ने गर्छन्। उहाँको दोस्रो कृति गैर आख्यानका हिसाबले पहिलो र एउटा निर्वाण आख्यानात्मक कृति पछाडिको यो दोस्रो कृति आनन्द संहिता, यसका बारेमा आज यहाँ विशद परिचर्चा हुनेछ। म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्णजनलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म संस्थाका तथा आजका कार्यक्रमका अध्यक्ष रुपिन्द्र प्रभावी जोशीलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रममा उपस्थित आनन्द संहिताका लेखक घनश्याम खड्काज्यू, परिचर्चाकार दीपक पराजुलीज्यू, त्यसै गरी आदरणीय सरुभक्त दाई, पोखरा महानगरका मेयर साहब, हाम्रो संस्थाका अग्रज अध्यक्षज्यूहरू, काठमाडौँबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू र विभिन्न साहित्यिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि महानुभावहरू र विशेष गरी पठन संस्कृतिलाई आत्मसात गर्नुहुने आदरणीय महानुभावहरू, यहाँहरू सबैमा आजका हाम्रो यो 109औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आनन्द संहिताका विषयमा आज हामी परिचर्चा गर्दैछौँ। हाम्रो संस्थाका सहसचिव दीपक पराजुलीको अवधारणा पत्रसहित हामी यहाँहरूका माझमा यो किताबमाथि चर्चा गर्दैछौँ। त्यसो त यहाँहरूमध्ये अधिकांशले आनन्द संहिता अध्ययन गरेर आउनुभएको छ र आनन्द संहिता एउटा मान्छेले खोज्ने आनन्दको एउटा मार्ग हो। आनन्द संहितामा आनन्द प्राप्त गर्नका लागि मानिसले अवलम्बन गर्नुपर्ने संहिता, नियम, आचरणका सन्दर्भमा अत्यन्त गहन ढङ्गले विश्लेषण गरिएको छ। अझ यसो भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त, आनन्दको एउटा मीमांसा नै, एउटा दर्शन नै यो किताबले बोलेको छ। त्यस्तो त घनश्याम खड्का निर्वाणका माध्यमबाट पनि हामीमा आज परिचित व्यक्तित्व हुनुहुन्छ र ऱ्यान्डम रिडर सोसाइटीले पनि निर्वाणको परिचर्चा यस अगाडि नै गरेको छ। यस अर्थमा घनश्याम खड्का पनि यो मञ्चका लागि नवीन व्यक्ति अथवा नौलो नाम पक्कै पनि होइन। यहाँहरूमध्ये धेरैसँग सुपरिचित व्यक्तित्व हुनुहुन्छ। त्यसो त पत्रकारिताका माध्यमबाट पनि उहाँका धेरै बाइलाइन न्युजहरू कान्तिपुरमा हामी पढ्दै आएका छौँ। विशेष गरी किनारीकृत वर्गका आवाजहरू उहाँले आफ्ना बाइलाइन न्युजहरूमा, फिचरहरूमा प्रस्तुत गर्दै आउनुभएको छ र निर्वाण र यो आनन्द संहिता बाहेक पनि उहाँले पुतलीको घर, जो पुष्पा बस्नेतको एउटा जीवनको आरोह अवरोहहरू समेटेर लेखिएको किताब थियो, लगायत थुप्रै अरू पनि किताबहरू लेख्नु भएको छ। विशेष गरी दर्शनमा गहिरो रुचि राख्नुहुने घनश्याम खड्काको यो आनन्द संहिता तपाईँ हामी सबैले चाहेको, पैसा कमाए पनि, साहित्य लेखे पनि, खेल खेले पनि, राजनीति गरे पनि वा जेसुकै गरे पनि हामीले खोजेको अन्तिम निष्कर्ष चाहिँ आनन्द नै हो। र त्यो आनन्द प्राप्तिका लागि हामीले गर्नुपर्ने, हामीले अपनाउनु पर्ने जीवनशैली, हामीले जीवनमा अगाडि बढ्दाखेरि के कस्ता प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने सन्दर्भमा अत्यन्त गहन ढङ्गले विश्लेषण गर्नुभएको छ। यो आनन्द संहिता आउने बित्तिकै मेरो दिमागमा चाहिँ ऱ्यान्डमले यो किताबको परिचर्चा गर्नुपर्छ है भनेपछि यो परिचर्चा कसले गर्ने त भन्ने सन्दर्भमा पनि मेरो दिमागमा आएको नाम दीपक पराजुली हो। किनभने मिथ्या जस्तो एउटा गहन उपन्यास लेखेर नेपाली साहित्यमा युवा साहित्यकारहरूको पङ्क्तिमा अलग पहिचान बनाउनुभएका दीपक पराजुली हाम्रो संस्थासँग समेत आबद्ध हुनुभएको हिसाबले पनि र यो किताबको परिचर्चा गर्ने निर्णय अलिक ढिला भएको हुनाले हामीले करिब करिब एक महिना अगाडि प्राय किताबहरूको परिचर्चा गर्ने निर्णय गर्छौँ। तर समयको पाबन्दीले गर्दा भदौमा हामीले 15 गते पुस्तकालय दिवस मनाउनु पर्ने, पुस्तकालय दिवस दुईटा कार्यक्रम भदौमै गर्नुपर्ने भएको हुनाले पनि हामीले अलिकति पछाडि मात्रै यो किताबको घोषणा गऱ्यौँ। त्यसैले पनि छोटो समयमा यति गहन किताबमाथि परिचर्चा गर्न सक्ने पात्र हामीले, हाम्रो संस्थाले, हाम्रो टिमले, विशेष गरी पुस्तक छनौट समितिले दीपक पराजुलीलाई देखेको हुनाले पनि हामीले दीपक पराजुलीलाई यो आग्रह गऱ्यौँ र उहाँले यो सहर्ष स्वीकार पनि गर्नुभयो र आज उहाँले यो किताबमाथि आफ्नो विहङ्गम दृष्टिकोण राख्नुहुनेछ। र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आदरणीय सरुभक्त दाई, मेयर साहब, महेश विक्रम शाह जो सुप्रसिद्ध आख्यानकार हुनुहुन्छ, लगायत हाम्रा अग्रज अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक स्वागत गर्दै परिचर्चाकारको प्रस्तुतिपछि यहाँहरूले आफ्नो मनमा लागेका जिज्ञासा परिचर्चाकार वा लेखक स्वयं घनश्याम खड्कालाई सोध्न सक्नुहुन्छ। त्यसकारण पनि यहाँहरू मानसिक रूपमा आफ्नो जिज्ञासासहित तयारी अवस्थामा रहिदिनका लागि सादर अनुरोध गर्दै म फेरि पनि यहाँहरूलाई अन्तिमसम्म रहनका लागि आग्रह गर्दै स्वागत गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू कार्यक्रममाथिको प्रकाशका लागि। अब हामी ढिला नगरी कार्यक्रमलाई थप गति दिन चाहन्छौँ। आनन्द संहितामाथि तयार पारिएको अवधारणा पत्र प्रस्तुत गर्नका लागि म संस्थाका सहसचिव प्राध्यापनरत न्यायकर्मी कानुनकर्मी मित्र दीपक पराजुलीज्यूलाई अबको क्रममा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व लेखक घनश्याम खड्काज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो महानगरका मेयर धनराज आचार्यज्यू, आदरणीय साहित्यकार हामी सबैका अभिभावक सरुभक्तज्यू र मञ्च बाहेक आफ्नो यथास्थानमा आसन ग्रहण गरिरहनुभएका अन्य विशेष व्यक्तित्वहरू, काठमाडौँबाट आउनुभएको छ महेश दाई, सुजित सर लगायत सबैलाई मैले देखिरहेको छु, गणेश दाई, सरस्वती दिदी लगायत सबैलाई एकमुष्ट नमस्कार। र घनश्याम खड्काको आनन्द संहिता पुस्तकमाथि परिचर्चा गर्नको निमित्त एउटा अवधारणा पत्र प्रस्तुत गर्दै यसलाई पाठकहरूमाझ चिनारी दिलाउनका निमित्त जुन अवसर मलाई दिनुभयो, मेरो आफ्नै संस्था ऱ्यान्डम रिडर सोसाइटीका अध्यक्ष र सम्पूर्ण यसको टिम र पुस्तक छनौट समितिलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरको निम्ति। र पेसाले देवानी संहिता र फौजदारी संहिता हेरिरहेको मान्छेलाई अब एकैचोटि जम्प गरेर आनन्द संहिता पढ्नुपर्ने स्थितिमा आइपुगे, हैन? त्यो एक किसिमको माहौलबाट जम्प गरेर विवादै विवाद, झगडै झगडाको बिचबाट एउटा आनन्द मार्ग, चित्त बुझाउने, चित्तका मैलहरू पखाल्ने, क्लेशहरूलाई विरेचन गर्ने एउटा मार्गदर्शक सिद्धान्तहरूले भरिएको पुस्तकको परिचर्चा गर्ने अवस्थासम्म आइपुग्दाखेरि म कुन अवस्थाबाट गुज्रिएर यहाँ आइपुगेँ होला भन्ने यहाँहरूलाई त्यो महसुस गर्न सक्नुहुन्छ होला। र अरू धेरै भूमिका नबाँधिकन मैले आफूले तयार पारेको विषयवस्तु यो अवधारणा पत्रलाई नै म सरसर्ती यहाँहरूमाझ पढेर पेश गर्न चाहन्छु। आनन्द संहिता मनको चिकित्सा शास्त्र भन्ने मैले यसलाई शीर्षक दिएको छु। अवधारणा पत्र यस प्रकार छ। मनोचिकित्सक डेभिड डी बर्न्सको एउटा ख्यातिप्राप्त पुस्तक छ, the feeling good, the new mood therapy. नकारात्मक भावनासँग कसरी लड्ने र आफ्नो मानसिक अवस्थालाई कसरी ठिक बनाइराख्न सकिन्छ भन्ने बारेमा लेखिएको स्वसहयोगी, यसलाई मैले स्वसहयोगी भनेको छु, सेल्फ हेल्प बुकलाई पुस्तक हो यो। डाक्टर बर्न्सले विशेष गरी तनाव व्यवस्थापन एवं डिप्रेसनको उपचारका विभिन्न आयामहरूको बारेमा चर्चा गरेका छन्। यो संसारमा धेरै प्रति बिक्री हुने किताबमध्येको एक हो। अन्य साहित्यको तुलनामा चर्चा अनुसारको बिक्री हुने भनेको स्वसहयोगी पुस्तकहरू नै हुन्। यसबाट पनि थाहा हुन्छ कि सुखको खोजी मानिसहरूको प्राथमिक महत्त्वको विषय हो। सकारात्मक सोचको विकास गर्ने तथा व्यावसायिक प्रेरणा दिने पुस्तकहरू पाठकहरूको सदा सर्वदा सर्वाधिक रोजाइमा पर्ने गरेको देखिन्छ। संसारभर भएको यो चल्ती नेपालमा पनि छ। एउटा प्रश्न छ, के स्वसहयोगी सेल्फ हेल्प पुस्तकले जीवनमा साँच्चैको परिवर्तन ल्याउँछ त? यसका समर्थकहरू के भन्छन् भने यस्ता पुस्तकहरूले व्यक्तिगत उपलब्धिका निम्ति उपयोग सिद्ध उपायहरू प्रदान गर्दछ। यसले व्यक्तिमा आम सचेतना बढाउँदछ, मानिसहरूलाई खराब आचरणहरू छोड्न र आफ्नो जीवनको लक्ष्यहरूलाई पछ्याउन मद्दत गर्दछ।
पछिल्लो समय सर्वाधिक रुचाइएको पुस्तक एटोमिक ह्याबिट्सका लेखक जेम्स क्लियर भन्दछन्, साना बानीहरूमा परिवर्तन गर्दा त्यसले सम्पूर्ण जीवनलाई नै परिवर्तन गर्ने सकारात्मक परिणामहरू दिन सक्दछ। साथै यसका आलोचकहरू पनि उत्तिकै छन्। उनीहरू के जिरह गर्दछन् भने धेरैजसो स्वसहयोगी पुस्तकहरूले जस्तोसुकै जटिल समस्याहरूको पनि यति सरल समाधानको उपाय दिन्छन् कि यथार्थमा ती उपायहरू उपयोगी हुँदै हुँदैन। यस्ता पुस्तकले सामाजिक परिवेशलाई व्यवस्था गर्न सिकाउँछ र केवल व्यक्तिगत मामलामा मात्रै अत्याधिक ध्यान केन्द्रित गर्न सिकाउँछ। यसले व्यक्तिको अवास्तविक आकांक्षाहरूलाई बढाएर पाठकहरूलाई झन असफलतातर्फ उन्मुख गराउन सक्छन्। Bright Sided How Positive Thinking is Undermining अमेरिकाकी लेखिका बारबरा एनेनरिच भन्छन्, स्वसहयोगी पुस्तकहरूले प्राय अत्यधिक आशावादी संस्कृतिलाई बढावा दिन्छ। सकारात्मक सोचको अत्यधिक अनुराग हानिकारक हुन सक्छ, जसले मानिसहरूलाई निजको वास्तविक स्वास्थ्य, आर्थिक वा वैश्विक समस्याहरूलाई बेवास्ता गर्न प्रोत्साहित गर्दछ। विविध विधाका पुस्तकहरू आइरहेको सिलसिलामा यसपटक नेपाली पुस्तक बजारमा घनश्याम खड्काको आनन्द संहिता पुस्तक दर्शनशास्त्र विधामा प्रकाशमा आयो। एउटा आयामबाट हेर्दा वा प्रथम दृष्टिमा यो पुस्तक पनि स्वसहयोगी रचना नै हो, तर यति मात्रै हो भन्नु पुस्तकप्रति अन्याय हुन्छ, किनभने निर्धक्कसँग भन्न सकिन्छ कि यो पुस्तक पाठकलाई बोध र बुद्धत्वतर्फ अभिमुख गराउने चेष्टाले रचना गरिएको कृति हो। कर्मका दृष्टिले उनी आफूलाई के भन्न रुचाउँछन् थाहा भएन, तर पाठकहरूको नजरमा घनश्याम खड्काको प्रथम परिचय भनेको पत्रकारिता नै हुनुपर्छ। यसअघि 2072 सालमा उनको निर्वाण नामक उपन्यास प्रकाशमा आयो। उनी उपन्यासकार बने। त्यो उपन्यासको भावभूमि पनि मनोविज्ञान र दर्शन नै थियो। यसपटक उनले आनन्द संहिता नामक गैर आख्यान पाठकमा पेश गरेका छन्। विधाका रूपमा यसलाई उनले दर्शनशास्त्र भनेका छन्। यो पुस्तकमा उनी दार्शनिक चिन्तकका रूपमा प्रस्तुत भएका छन्। यद्यपि सारमा यो कृति आध्यात्मिक देशना हो, जसको प्राथमिक स्रोत हो बुद्ध दर्शन र साथमा गीता, उपनिषद, योग र तन्त्र पनि जोडिएका छन्। यसको व्याख्याको केन्द्र भनेको मनोविज्ञान हो, जसको सन्दर्भमा Buddha, Krishna, Shankaracharya, Kabir, Osho, Sigmund Freud, Carl Jung, Emile Coué, G N Atterberg, Maxwell Maltz, Carl Rogers र Abraham Maslow, Max Wertheimer, Ruth Benedict, Choa Kok Sui समेतका दृष्टिहरू समावेशित छन्। बुद्ध भन्छन् दुःख छ र दुःखबाट मुक्तिको उपाय पनि छ। यो कृति दुःख मुक्तिको प्रयत्नतर्फ अभिमुख छ, जसका लागि आत्मावलोकनदेखि ध्यानसम्मका साधनात्मक सुझावहरू यसमा पेश छन्। आनन्द संहिताको अध्याय 18वटा शीर्षकमा प्रस्तुत छन्। ती प्रत्येक पाठले पाठकलाई आफ्नो अन्तःकरणको दर्शन र त्यसको स्वपरीक्षण गर्ने मार्गमा लैजाँदछन्। शङ्कराचार्यले अन्तःकरण चार प्रकारको हुन्छ भनेका छन्, जसमा मन, बुद्धि, चित्त र अहङ्कार पर्दछ। सुन्दा एउटै लागे पनि यी मानव स्वभावका चार प्रकारका वृत्ति हुन्। यिनैमा जमेको हुन्छ क्लेश, जो मानिसको आत्मिक र मानसिक शान्तिको अवरोधक हो। राग एक प्रकारको क्लेश हो र रागबाटै जन्म हुन्छ द्वेष, ईर्ष्या, लोभ र लालचको पनि। सामान्य भाषामा यसलाई मनको मैलो भनिन्छ। जसरी शरीरमा कुनै रोग लाग्दा शल्यक्रिया गरी शारीरिक उपचार गरिन्छ, त्यस्तै मनको विकृत अवस्थालाई ठिक पार्न मानसिक शल्यक्रियाको आवश्यकता पर्दछ। जब मन विभिन्न विकार र अस्वस्थ विचारमा फस्छ, तब यसलाई शुद्ध गर्नका लागि उपचार आवश्यक हुन्छ। यही मानसिक उपचारको सूत्र हो आनन्द संहिता। मानिस जीवनमा के चाहन्छ? पुस्तकको पाठ यही प्रश्नबाट सुरु हुन्छ। यो प्रश्न स्वाभाविक छ र यो प्रश्न ठिक ठाउँमा पनि छ। त्यसपछि सारा अध्याय यही प्रश्नको सेरोफेरोमा विस्तारित भएको छ। वेदान्त दर्शन ब्रह्मसूत्र पनि अथातो ब्रह्म जिज्ञासाबाटै सुरु हुन्छ। अष्टावक्र गीता, महागीता राजा जनकको प्रश्नमा विस्तारित छ। भागवत गीता अर्जुनको प्रश्नमा, सुकरात पनि प्लेटोहरूकै प्रश्नमा विस्तारित भएका हुन्। सारा दर्शनशास्त्र जीवन र जगतकै प्रश्नमा विस्तारित हुन्छन्। तर सबै प्रश्न उत्तरका रूपमा विस्तारित हुन लायक हुँदैनन्, किनभने गलत प्रश्नको सही उत्तर मिल्न सक्दैन। कहिलेकाहीँ त झन् उत्तर नै प्रश्न भएर वा प्रश्न नै उत्तर भएर प्रस्तुत भएको पनि हुन सक्दछ। दार्शनिक ज्याँ पल सार्त्रको अस्तित्ववादी विचारमाथि ओशोले प्रश्नलाई नै उत्तर बनाएको भनी टिप्पणी गरेका छन्। त्यसकारण एक फेर प्रश्न यसरी पनि सोध्न मन लाग्यो कि मानिस जीवनमा के चाहँदैन? यसको सरल उत्तर छ, दुःख चाहँदैन, सट्टामा सुख चाहन्छ, विपत्ति चाहँदैन, बरु सम्पत्ति चाहन्छ। सुखको सवालमा लेखक लियो टल्स्टोय आफ्नो उपन्यास अन्ना क्यारेनिनाको सुरुवातमै उल्लेख गरेका छन्, Happy families are all alike, every unhappy family is unhappy in its own way. सुखको दर्शनशास्त्र केवल अध्यात्ममा मात्रै सीमित छैन, यो त राजनीतिसम्म फैलिएको छ। त्यसैले त अमेरिकी स्वतन्त्रताको घोषणापत्र the declaration of इन्डिपेन्डेन्सको लेखक मध्येका एक अमेरिकाका तेस्रा राष्ट्रपति थोमस जेफर्सनले अमेरिकी संविधानलाई दिएको मूल्य हो life, liberty and pursuit of happiness. जीवन, स्वतन्त्रता र सुखको खोजी व्यक्तिगत हुन्छ। प्रजातान्त्रिक देशको संविधानले दिने जीवन, काम र अभिव्यक्ति स्वतन्त्रता रूपी मौलिक हक फन्डामेन्टल राइट्स पनि व्यक्तिगत नै हुन्छ। आनन्द संहिताले भन्छ, हामी आफ्नो दृष्टिकोणका कारण दुखी वा सुखी छौँ। सफलता वा असफलता पनि दृष्टिकोण मात्र हुन्। दृष्टिकोण ठिक भयो भने कुनै पनि विषय असल वा खराब भन्ने हुँदैन, ती घटना मात्र हुन्छन्। बुद्धले यसैलाई सम्यक दृष्टिको नाम दिएका छन्। बुद्धले दुःख निवारणका निम्ति सुझाएको साधन हो अष्टाङ्गिक मार्ग। सम्यक दृष्टि यसको पहिलो अङ्ग हो। घटना केवल घटना मात्र हो भनेर हेर्दा जन्म कुनै सुखद घटना होइन, न त मृत्यु नै कुनै दुःखद घटना हो, न त विवाह कुनै सुखद घटना हो, न सम्बन्ध विच्छेद कुनै दुःखद घटना हो। यी केवल घटना मात्र हुन्, तर हामी अभ्यस्त छौँ दुःख वा सुखको निर्णय दिन। सुखको इच्छाले दुःखको निर्माण गर्दछ। बुद्ध भन्दछन्, इच्छा दुःखको कारण हो। आनन्द संहिता भन्छ, दुःखको विपरीत अवस्थाको नाम सुख हो र सुखको विपरीत अवस्थाको नाम दुःख हो। आनन्दको विपरीत अवस्था छैन, त्यसैले सुख र आनन्द एउटै होइन। यो पुस्तकले सुखतर्फ होइन, आनन्दतर्फ अभिमुख हुन प्रेरणा दिन्छ। पढ्दा सुन्दा एकैछिन त हो जस्तो लाग्छ। जसरी घाटमा जानेहरूमा उत्पन्न हुने वैराग्य पनि केही बेरको हो। पुस्तकका प्रारम्भिक अध्याय पुरा गर्दा नै चित्त शान्त हुन थाल्दछन्, पाठकलाई आनन्द लाग्न थाल्दछ, बोधको तीव्रता बढ्दै जान्छ अनि बुद्ध नै हुन आँटे कि जस्तो महसुस पनि हुन सक्दछ। मानव अब बुद्ध बन्न केही पाइला मात्रै बाँकी छ। तर आम समस्या यो हो कि आनन्दलाई चिरस्थायी बनाउन कठिन छ। कठिन यसकारण छ कि आनन्दित रहनु एउटा विशेष कला हो। कला एकै दिनमा सिद्ध हुँदैन। कला सिद्ध गर्नका लागि साधना चाहिन्छ। साधनाका विविध आयामहरूको विवेचना हो आनन्द संहिता। भोक, भय, मैथुन र निन्द्रा यी चार गुणहरू प्रत्येक जीवको अस्तित्वको आधार हुन् र यसैको वरिपरि उनीहरूको जीवन घुमिरहन्छ। त्यसभन्दा फरक मानिससँग हाँसो छ। हाँसो केवल आनन्दको अभिव्यक्ति मात्र होइन, यो मानिसले आफूलाई सहज, हल्का र सन्तुष्ट गराउने एक अद्वितीय कला हो। अर्थपूर्ण, संरचित र विचारहरूलाई स्पष्ट पार्ने एउटा साधन हो भाषा, जो मानिससँग छ। भाषा मार्फत मानिसले आफ्नो भावना, ज्ञान र विचारहरूको आदान प्रदान गर्न सक्दछ। संसारको यो जादु मानिसलाई अरूसँग सम्बन्ध गाँस्न, विचारहरूको मन्थन गर्न र ज्ञानको सम्प्रेषण गर्न सक्षम बनाउँछ। मानिसले व्याख्या गर्ने बुद्धि पनि प्राप्त गरेको छ। उसले परिस्थितिहरूलाई केलाउन सक्दछ, अनुभवहरूलाई अर्थ दिन सक्दछ र गहन विश्लेषण मार्फत सत्यको खोजी गर्न सक्छ। यही बुद्धिमत्ताले नै मानिसलाई संसार बुझ्न, नयाँ आविष्कार गर्न र प्रगतिको मार्ग प्रशस्त गर्न सक्षम बनाएको हो। मानिसको यही वैशिष्ट्य क्षमताको मूल केन्द्रमा छ मन। मन नै त्यस्तो तत्त्व हो जसले मानिसलाई अनेक मोहजालमा बाँध्न पनि सक्छ र आनन्द, मोक्ष वा निर्वाण दिलाउन सक्ने साधन पनि यही नै हो। मोक्ष प्रदायक ग्रन्थका रूपमा मानिएका विवेक चूडामणि, अष्टावक्र गीता र योग वासिष्ठको सार पनि यही नै हो। आनन्द संहिता यही मनको चिकित्सा शास्त्र हो। ध्यानका सम्बन्धमा मेरो मान्यता। पुस्तकको एउटा विशेष पक्ष के छ भने यसको हरेक पाठको अन्त्यमा ध्यान विधिहरू समावेश गरिएका छन्।
यी विधिहरू ध्यान साधनाका विभिन्न पद्धतिहरूलाई पाठकहरूसम्म पुर्याउने उद्देश्यले राखिएका छन्, ताकि पाठकले तिनको अभ्यास गरून् र आत्मिक शान्ति र मानसिक स्थिरताको अनुभव गर्न सकुन्। तथापि योग्य गुरुको मार्गदर्शन बिना ध्यानको गहिरो अभ्यासमा प्रवेश गर्नु उचित हुँदैन भन्ने मलाई लाग्दछ। ध्यान केवल शारीरिक वा मानसिक अभ्यास मात्र होइन, यो एउटा गहिरो साधना हो जहाँ आन्तरिक यात्रामा सुरक्षापूर्वक अघि बढ्न गुरुको ज्ञान र संरक्षण आवश्यक हुन्छ। अहिलेको समयमा ध्यान एक प्रकारको फेसन जस्तो देखिन थालेको छ, जहाँ धेरैले यसलाई गहिरो आत्मसाधना होइन बरु सतही गतिविधिका रूपमा लिइरहेका छन्। तर वास्तविकता यसभन्दा धेरै फरक छ। ध्यान केवल एक अनुकरणीय अभ्यास होइन, यो आत्मोत्थानको मार्ग हो जहाँ सही विधि र उद्देश्यले मात्र लाभ प्राप्त हुन्छ। यसका लागि सही गुरुको दीक्षा र मार्गदर्शनले साधकलाई सही दिशा दिलाउन र कठिनाइहरूबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। ध्यानको वास्तविक गहिराईलाई बुझ्न, यसको शक्ति र प्रभावलाई अनुभव गर्न र यो साधना साँचो अर्थमा आत्मसात गर्नका लागि गुरुको सानिध्य अपरिहार्य छ। पुस्तक मार्फत ध्यानका विधिहरू सिक्न र अभ्यास गर्न प्रयास गर्नु लाभदायक हुन सक्छ, तर त्यो मार्गदर्शक स्रोत बिना अपूर्ण हुनेछ। यो एक जीवन परिवर्तनकारी यात्रा हो जसले सही मार्गदर्शन प्राप्त गरेपछि मात्र सम्पूर्ण प्रभाव देखाउँछ। र अन्त्यमा, यो कृति एउटा साधारण सृजना मात्र होइन, आध्यात्मिक चिन्तनको परिणाम हो, जहाँ लेखकले आफ्नो गहन अनुभूति र जीवनप्रतिको दृष्टिकोणलाई पुस्तकमा उतार्न सफल भएका छन्। पाठकहरूलाई बोधको तहमा लैजाने, आफैभित्र शान्ति र सुन्दरता अनुभूत गराउने प्रयासमा लेखक सफल भएका छन्। लाग्न सक्छ आनन्द संहिता कुनै नयाँ चिन्तनको आविष्कार होइन, यो त हाम्रै पूर्वीय ज्ञान चिन्तनकै व्याख्या र विस्तार हो। तर भन्नै पर्दछ, विचार, विचारमाथिको व्याख्या अनि व्याख्याहरूको पुनर्व्याख्याले नै कुनै पनि ज्ञान, चिन्तन र दर्शनको परम्परालाई जीवन्त राख्दछ। यसको निरन्तरता स्वाभाविक छ र आवश्यक पनि। यस अर्थमा आनन्द संहितालाई स्वागत गर्नै पर्दछ। पुस्तकका नाममा कथा, अकथा, ज्ञान, अज्ञान एवं विचार, कुविचार आदि अनेक कोलाहलका माझ यति मनोमोहक कृतिको रचना गर्ने घनश्याम खड्कालाई हृदयदेखि नै हार्दिक बधाई। यो कृति मुमुक्षु पाठकहरूको मनमा शान्तिको अनुभूति गराउने एउटा अमूल्य उपहार हो, जसको महत्त्व समयसँगै झनै बढ्दै जानेछ भन्ने विश्वास लिएको छु। साधु, साधु, साधु।
धन्यवाद आफ्नो अवधारणा पत्रको लागि दीपक पराजुली सरलाई। घनश्याम सर भन्नुहुन्छ, निरन्तर जागरणको प्रक्रियामा जो छ उसका जस्तै दुःख र बाधा पनि हट्दै जान्छन्। उहाँ यस्तो पनि भन्नुहुन्छ, you can become same child again with different maturity. त्यसको लागि चाहिँ जागृत हामी स्वयं हुनुपर्छ। सेल्फ हेल्पको कुरा पनि आइसकेको छ। ऱ्यान्डम रिडर सोसाइटी पढौँ र ज्ञान बाँडौँ, पठन संस्कृति विकासको लागि क्रियाशील संस्था हो, विभिन्न गतिविधि गर्दै आइरहेको छ। हाम्रो कार्यक्रमको आफ्नै प्रकृति छ। हामीहरू यहाँ भाषणलाई अथवा आसनलाई कम महत्त्व दिन्छौँ। अबको क्रममा हामी पाठक प्रतिक्रिया लिनेछौँ। अवधारणा पत्र उपर अर्थात् किताब तथा लेखकका सम्बन्धमा तपाईहरूलाई आएका जिज्ञासाहरू संक्षिप्तमा राख्न सक्नुहुनेछ। समयको हामी पाबन्दीमा छौँ। त्योभन्दा अगाडि आफ्नो छोटो प्रतिक्रिया राखिदिनुको लागि पोखरा महानगरपालिकाका आदरणीय मेयर धनराज आचार्यज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
सबैभन्दा पहिला त आज यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम पोखरामा आयोजना गरेर ऱ्यान्डम रिडर्स सोसाइटीले यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका सभापतिज्यू, नेपाली साहित्य जगतका अत्यन्त समादरणीय व्यक्तित्व सरुभक्त दाई, आजको किताबका लेखक र परिचर्चाकार दुवैजना सहित सबैजना साहित्य अनुरागी मित्रहरूलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। जो पोखराभन्दा बाहिरबाट आउनुभएको छ सबैलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु।
मानिस नै त्यस्तो प्राणी हो जसले विषयवस्तुलाई बुझ्छ, ग्रहण गर्छ र अर्को पुस्तालाई ह्यान्डओभर गर्छ। त्यस कारणले गर्दा पनि हामीले जानेका, बुझेका, सिकेका विषयहरू चाहिँ आफ्ना लागि मात्रै नभएर अरूका लागि पनि बुझ्छौँ र ग्रहण गर्छौँ भन्ने लाग्दछ। विषयहरू लेखिएर, नलेखिएर, सुनेर, सुनाइएर मान्छेको सानोदेखिबाट वृद्ध अवस्थासम्म अगाडि बढेकै हुन्छ। मान्छे त्यही हुन्छ जो प्रवेशिका परीक्षा दिने बेलाको फोटो हामी एक दिन परिकल्पना गरौँ अनि पोस्ट ग्रेजुएट गरिसके पनि उसको नागरिकता त्यही नै हुन्छ, तर उसको चेतना स्तर धेरै फरक भएको हुन्छ। त्यस कारणले गर्दा यो विवेक भन्ने कुरा पनि सायद त्यहीबाट आएको होला। म पनि अलिकता किताब पढ्न रुचाउने र भ्याएसम्म पढ्ने एकजना पाठक नै हुँ। मेरो व्यक्तिगत लाइब्रेरीमा पनि धेरै नै किताब चाहिँ मैले पढेका किताब छन्। त्यस कारणले गर्दा म त्यस्तो धेरै किताबको बारेमा परिचर्चै गर्छु त लाग्दैन, तर किताबसँग सम्बन्धित विषयलाई चाहिँ मन पराउँछु, म एउटा पाठक हुँ भन्न चाहिँ रुचाउँछु। र संयोगले म बाई प्रोफेसन पनि म किताबकै काम गर्छु। अहिले त म रेगुलर काममा छैन, तर यो पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने अभियन्ता मध्येको एकजना म हुँ, जसले बुक पोलिसी बनाउनुपर्छ भनेर लामो समयदेखि हामी लड्यौँ। संयोगले आज यो पनि भनौँ, किन भन्दा यहाँहरूको यो सोसाइटीदेखि लिएर सबैले पनि यसलाई चाहिँ अलिकति साथ सहयोग दिन पनि जरुरी छ। नेपालमा कसले पढ्छ भन्दा जसले पढाउनुपर्छ र जसले जाँच दिनुपर्छ, त्यसले बाहेक अरूले पढ्नु पर्दैन। यो रियालिटी हो है। एउटा विश्वविद्यालयको सर्टेन क्लास सिद्ध्याएपछि पढ्ने काम सकियो, तर पढ्ने कुरा त यो त कन्टिन्युस प्रोसेस हो नि, हामी सबैले पढ्नुपर्ने हो, तर हामी पढ्दैनौँ। इभन कतिपय बेलामा त विश्वविद्यालयमा जे पढ्यो आफ्ना पालाको त्यही पढाइदिन्छौँ, यो रियालिटी हो होइन। म कलेजमा पढाउन गएँ भने पनि सायद मैले जे पढेँ त्यही पढाइदिन्छु कि जस्तो लाग्छ मलाई। सूचना र प्रविधिले हामीलाई यत्रो अपडेट गरिसक्यो, तर पनि हामी हाम्रो शैली चाहिँ फेरिरहेका छैनौँ। त्यही बिचमा नेपाली भाषा साहित्य सँगसँगै दर्शनका विभिन्न क्षेत्रहरूमा यति धेरै पुस्तकहरू प्राप्त भएका छन्, त्यसलाई सजिलै सबैको बिचमा पनि पुगोस् र पठन संस्कृति पनि विकास होस् भनेर यो बुक पोलिसी ल्याउनका लागि हामी धेरै लड्यौँ। म चाहिँ देशभरिका पुस्तक व्यवसायीहरूको, जसले पुस्तकको अक्षरको खेती गर्नुहुन्छ, त्यो तिनीहरूको 15,000 व्यवसायी छन् होइन, ती सबैको छाता सङ्गठनको पनि केन्द्रीय अध्यक्ष भएको हुनाले चाहिँ यसमा धेरै प्रयत्नहरू पनि मैले गरेँ। र चाहिँ 1972मा अलिकति विषय बाहिरको पनि एक मिनट म लिन चाहन्छु, किनभने यो सबैका लागि यो फोरम यस्ता कुरा मन पराउनेहरूको फोरम हो भन्ने लागेर होइन। 1972मा रणधीर सुब्बा शिक्षा मन्त्री हुनुहुन्थ्यो र युनेस्कोमा उहाँले साइन गरेर आउनुभयो, हामी बुक पोलिसी बनाउँछौँ भनेर। अब आज किताब यस्तो चिज हो होइन, जसले देश छोडेर हिँड्न परेको सलमान रुश्दीको कुराहरू चाहिँ हामीले सुनेका छौँ होइन। एउटा किताबले संसारलाई हल्लाइदिएको विषयहरू पनि सुनेका छौँ भने दर्शन र अरू संसारको पोलिसीलाई चाहे त्यो राजनीतिमा होस् चाहे अरू विषयमाहरू गाइड गर्ने त किताब नै हो अथवा विषय नै हो, विषयवस्तु नै हो, सब्जेक्ट म्याटर नै हो। त्यसलाई समेत गाइड गर्ने चिजलाई व्यवस्थित गर्नुपर्छ भनेर नेपाल सरकारले युनेस्कोमा हामी बुक पोलिसी बनाउँछौँ भनेर आएको 1972मा। आजसम्म बुक पोलिसी बनाएको छैन। लेखकको हुने, पाठकको हुने कुनै पनि प्रश्न चाहिँ खास गरिकन ल यस्तो अब साहित्यको कुरा आज घनश्याम खड्का सरले लेख्नुभएको किताबको मूल्य कति हो भन्ने कुराको कुनै उहाँले आफ्नो स्वविवेकले राख्न सक्नुहुन्छ। 700 रुपियाँ मूल्य राख्नुभएछ, तर त्यो के 700मा त्यो किताब तयार हुन्छ त? मूल्यै छैन होइन। यस्तो प्रकारको चिजको त हामी त्यो अमूल्य चिजहरू छ, तर टेक्स्ट बुकको त राज्यले मूल्य दिन सक्छ नि होइन भन्ने हिसाबले पनि धेरै कुरा गऱ्यौँ। र अहिले आजकल यो टेक्स्ट बुकको किताबको चाहिँ प्रति पेज यति हुनुपर्ने आदि कुराहरूमा पनि हामीले पुर्याएका छौँ। मैले भन्नु खोजेको के भने मास्टर्स गर्दै गरेको विद्यार्थीले कपी पेस्ट गरेर 7वटा किताब कपी पेस्ट गरेर अर्को किताब बनाइदियो भने त्यो नयाँ किताब हुने होइन, एउटै किताब पनि फरक फरक ठाउँमा राइटर फरक फरक हुने, यस्ता तमाम खालका विकृतिहरू जुन छन्। अनि हाम्रो कपिराइटको कुराहरू पनि छ होइन, हामीले लेखेका कुराहरू पनि कोबाट चाहिँ कम्तीमा म यहाँबाट चाहिँ आधारित भएर मैले यसलाई आधार बनाएर लेखेको भन्ने कुराको त्यो एउटा भनौँ न स्वीकारोक्ति र मेरो चाहिँ सोर्स यो भनेर हामी लेख्न सक्दैनौँ, त्यो गर्न पाइने कि नपाइनेदेखि लिएर यी सबै कुराहरू चाहिँ जसरी बुक काउन्सिल अरू काउन्सिलहरू बनाएको छ त्यसरी नै बुक काउन्सिल पनि बन्नुपर्छ भन्ने हिसाबले यो बुक पोलिसीको अभियान चलिरहेछ। प्रदीप नेपाल शिक्षा मन्त्री भएको बेलामा चाहिँ यो अगाडि बढ्यो।
म पनि प्राइभेट सेक्टरबाट त्यसको चाहिँ विज्ञ सदस्यका रूपमा चाहिँ थिएँ, धेरै प्रयत्नहरू गऱ्यौँ, फाइनल गरेर बुझायौँ, तर त्यो अहिलेसम्म आएन। पछि दिननाथ शर्मा मन्त्री भएको बेलामा पनि अगाडि बढ्यो, त्यो मन्त्रालयको त्यो दराज पनि थन्किया छ। म आशा गर्छु तपाईँहरूले पनि सबैले यो बुक पोलिसी आयो भने यसरी टेक्स्ट बुकभन्दा बाहिरका पुस्तकहरूको सन्दर्भमा पनि यसलाई नियमन गर्ने, व्यवस्थित गर्ने, राज्यले सपोर्ट पनि गर्नु पऱ्यो नि। अघि कमेन्टहरू सुन्दै गर्दाखेरि म त पुस्तकमाथि परिचर्चा भन्दा सँगसँगै दर्शनको अर्को क्षेत्रबाट व्यङ्गम छलफल हुँदैछ यहाँ भन्ने अलिकति लाग्यो, होइन? अब यो पुस्तक कतिखेर पढ्ने होला र यो पुस्तकले के कुरा बोकिरहेछ भन्ने कुरामा पनि अघि दीपक सरले बोलिरहँदाखेरि चाहिँ यो सँगसँगै यो पुस्तकलाई न्याय गर्नका लागि अरू धेरै पुस्तक पनि पढ्नुपर्ने भन्ने जस्तो पनि लाग्यो। यी समेत कुराहरूमा लेखकलाई न्याय गर्नका लागि राज्यले त्यो पनि व्यवस्था गर्नु जरुरी छ। बुक पोलिसी र बुक काउन्सिल सम्मको कुरा हुनुपर्छ भन्ने यो मैले प्रसङ्गवश यति कुरा राखेँ, यसलाई अन्त्य नठान्नु होला। अब म थोरै 2 मिनट घनश्याम खड्काज्यू, जो म वर्षौँदेखि जान्दछु, प्रिय मित्र, पत्रकारिता क्षेत्रमा एउटा सुपरिचित र सफल नाम, र उहाँले नेपाली भाषा साहित्यमा पनि फेरि उपन्यासकारका रूपमा र अहिले दर्शनलाई क्षेत्र बनाएर जसरी पुस्तक प्रस्तुत गर्नुभएको छ, यो लेखकीय यात्रा उहाँको युवा हुनुहुन्छ, अब धेरै आशा गर्न सकिन्छ। हामी सबै पोखराका नागरिकहरूको तर्फबाट म तपाईँलाई यो यात्रामा पुरा सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। सरुदाई यहीँ हुनुहुन्छ, यस्तो अभिभावकहरूको बिचमा तपाईँलाई यो सफलता मिलोस्। सामान्यतया दर्शनको कुरा तपाईँको उमेरका मान्छेहरूले सुरु नगर्ने विषय हो भन्ने बुझ्ने चलन छ, होइन? सुरु गर्नु पर्यो। यो चाहिँ वयस्क हुने बेलासम्म सँगसँगै हुँदै जीवनको उत्तरार्धमा पुग्दाखेरि यो निकै पूर्ण हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र एउटा सेन्टेन्स अघि दीपक सरले राख्नुभयो, आनन्दित रहनु एउटा विशेष कला हो। यो नै तपाईँको किताबको मुख्य विषयवस्तु हो जस्तो लाग्यो मलाई, म त्यसमा सहमत छु, होइन? व्यक्ति, वस्तु र परिस्थितिलाई स्वीकार गर्नुभयो भने दुखी हुँदैन मान्छे। यो मेरो व्यक्तिगत मान्यता हो। हामी सबै यो तिनवटा कुरा नस्वीकारेका कारणले गर्दा दुखी भएको छौँ। स्वीकार गर्नुहोस् न, व्यक्ति, वस्तु र परिस्थिति स्वीकार गर्ने हो भने दुःख भन्ने कुरा आउँदैन होला। मान्छेको अल्टिमेट गोल भनेको ह्याप्पिनेस हो। ह्याप्पिनेसको अर्को कुरा भनेको यो आनन्द संहिताले बोकेको छ होला भन्ने मेरो बुझाइ हो। म यति नै कुरा गरेँ, यहाँभन्दा बढ्ता चाहिँ गर्नु मेरो चाहिँ अलि क्षमताले भ्याउँदैन होला। अन्त्यमा यो पुस्तक व्यापक रूपमा हामी पढौँ र पठन संस्कृतिको विकास गरौँ। पढ्ने कुराहरू मैले अहिले देशभरिका हाम्रा पुस्तक व्यवसायी साथीहरू पलायन भएको देखिरहेको छु। वर्षमा 3000 व्यवसायीहरू चाहिँ पसल बन्द गरेर खाडी जान्छन्, हेर्नुहोस्, अनि 2000 नयाँ खोल्छन्। तिनको नियति फेरि त्यस्तै हुन्छ, कसैले किन्दैन, किने पनि हेडलाइनभन्दा पढ्दैन है। त्यसो भए मैले यो पठन संस्कृति, म हिजो पनि अब हाम्रो उपेन्द्रजी यहाँ हुनुहुन्छ, यो राम्रो कार्यक्रम गर्नु कोही हिसाबले होइन, भाषा, साहित्य, संस्कृति, सङ्गीत जस्ता कुराहरू चाहिँ यो कसैका लागि थोरै मान्छेका लागि मात्रै बनाइएको कि जस्तो बन्दैछ क्या सोसाइटीमा। त्यहाँबाट अलि माथि उठेर यसलाई केन्द्र भागमा ल्याउनका लागि लागौँ। ऱ्यान्डम रिडर्स सोसाइटीले सुरुका दिनमा जे जस्तो दुःख गर्दै यहाँसम्म आउनु भएको छ र यो एउटा पोइन्ट पनि त्यसरी बनेको छ। यो सबै कामका लागि म धेरै धेरै धन्यवाद र खुसी पनि छु व्यक्तिगत हिसाबले। यति कुरा अनुरोध गर्दै घनश्याम सर, पोखरा बसाइ सुखद रहोस् र हामी यहाँहरूको साथमा छौँ।
पढेको, लेखेको, कसरी लेख्नुपर्ने रहेछ भनेर अलिअलि चोरेको पनि हो लेख्नलाई। अनि अहिले चाहिँ म पेसाले पत्रकारिता त गर्दिनँ, तर लेख्छु बेला बेलामा। अहिले चाहिँ म मानसिक स्वास्थ्यमा नै काम गर्छु पोखरा महानगरभित्र रहेर। अनि यो विषय, यो पुस्तक पढिराख्दाखेरि चाहिँ मान्छेलाई मनमा समस्या कहाँनिर हुन्छ र मनको समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ एउटा बेस्ट इक्जाम्पल दिएको जस्तो लाग्छ। मैले डिटेल पुस्तक त पढेको छैन, म फेरि पढ्छु, त्यसलाई कोट्याइ कोट्याइ हेर्छु। र अहिले चाहिँ यो किताबको परिचर्चा यहाँ गरिरहेछौँ, वास्तविकता हाम्रो समुदायमा कस्तो छ भन्ने कुरा अलिकति कोट्याउन जरुरी छ जस्तो लाग्छ। यहाँ पोखरामा चाहिँ काउन्सिलिङ सेन्टर छ हाम्रो, Heart Mind Consultancy Private Limited भन्ने। हाम्रोमा महिनामा त्यस्तै 20-22 जना जति काउन्सिलिङको लागि आउनुहुन्छ र त्यसमा हेऱ्यौँ भने 90%मा चाहिँ जीवनदेखि बेकार ठान्ने, अब मर्न पाए हुन्थ्यो, मऱ्यो भने बरु सबै ठिक हुन्छ भन्ने सोच भएका व्यक्तिहरू जो पनि युथ वर्गहरू चाहिँ बढी आउनुहुन्छ। अनि कलेजमा पढ्ने मेडिकल पढ्ने, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू बढी आउनुहुन्छ। अब हामीले मनलाई कसरी शान्त बनाउने, स्ट्रेसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ समुदाय स्तरमा विद्यार्थीहरूमा बढी फोकस गर्नुपर्छ कि, किनभने अहिले चाहिँ +2 एसएलसी पास, एससी पास गर्यो, +2 गर्यो, सबैको मनस्थिति सबै विदेश जाने भन्ने छ। अनि त्यसपछि कतिपय अवस्थामा त आइएल्समा चाहिँ त्यो 6 ल्याउन नसकेको कारणले पनि सुसाइडको थट्सहरू आइरहेको छ है। 6 नम्बर ल्याउन नसक्दा मैले ल्याउन सकिनँ, कलेजमा नाम निस्केन भनेर आत्महत्याको प्रयास गरेको छ, परिवारले चाहिँ यस्तो भयो भन्दै ल्याउनुहुन्छ है। भनेपछि समस्या कहाँबाट कसरी भइरहेको छ भन्ने कुरा व्यक्ति अनुसार फरक छ। एउटै समस्याले एउटै व्यक्तिलाई फरक पारिरहेको छैन। सानसानो कुराले पनि मान्छेको मनस्थितिहरूलाई चाहिँ प्रभाव पारिरहेछ। भनौँ कि यसमा कोपिङ बिहेभियर यति कमजोर छ कि सामान्य स्ट्रेसलाई पनि हामी कसैले तनाव त्यो चाहिँ फेस गर्न सकिरहेका छैनौँ। यस्तो बेलामा चाहिँ स्ट्रेसलाई कसरी कोप गर्ने भन्ने कुरा चाहिँ यो किताबले चाहिँ सिकाउँछ जस्तो लाग्छ। र हाम्रो चाहिँ यो किताब चाहिँ मेयर साहब पनि हिँडिहाल्नुभयो होइन, यो त वडा वडा स्तरमा गएर छलफल गर्नुपर्छ जस्तो लाग्छ बृहत रूपमा होइन। इभन कर्मचारीले नै बुझ्दैन क्या यो मानसिक स्वास्थ्य किन चाहियो, बौला भएपछि त उता पाटनतिर लगे भइहाल्यो नि, किन चाहियो भन्ने खालको परिस्थिति छ। नेपाल सरकारको नीति नियम पोलिसीमा कतै पनि मानसिक स्वास्थ्य, मनको स्वास्थ्य चाहिँ सहयोग गर्नुपर्छ भन्ने कतै पनि उल्लेख गरेको छैन। म सामान्य इक्जाम्पल दिन्छु, तपाईँ प्यान नम्बर बनाउन जानुभयो भने मानसिक स्वास्थ्य भन्ने छैन, त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनी भन्ने छ बरु है। त्यो भन्नाले अलिकति प्रायोरिटी दिनुपर्छ, नीति बनाउने कुरामा पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने ओभरअल मानसिक स्वास्थ्य प्रवर्धनमा सहयोग पुग्छ। र आत्महत्या एकदम बढिरहेछ। यो वर्ष सबैभन्दा धेरै 7223 जनाले चाहिँ आत्महत्या गरिरहेछन्।
सर, आफ्नो भनाइलाई थोरै छोट्याइदिनु होला सर।
हस्, त्यो हुनाले यो विषय जति सक्दो समुदाय स्तरमा गएर छलफल गराएर टेक्निक सिकाउनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
धन्यवाद सर। आफ्नो विचारभन्दा पनि जिज्ञासाको रूपमा राखिदिनु हुन अनुरोध छ।
नमस्कार। माइक्रोफोन हातमा परेको सन्दर्भमा म थोरै बोल्न मन लागिहाल्यो। म बाबुराम सुवेदी, रेन्डम रिडर्स सोसाइटीको सदस्य। यो कृति पढेँ, अझ पूर्ण गर्न पाएको छैन, समय त प्रशस्तै थियो, तर यो पुस्तकको एउटा विशेषता के छ भने मन आनन्द नभएको बेला एकछिन समय छ पढिहालौँ न भनेर यो किताब बुझ्न सकिन्न। यसको विशेषता यही हो। यसका लागि एकान्तता चाहिन्छ। मन चाहिँ अलिकति छुट्टै आनन्दमय अवस्थामा पढ्न सक्यो भने यसलाई गहिराइसँग बुझ्न सकिन्छ। एउटा पढ्नै पर्ने पुस्तक हो आनन्द संहिता। यो पुस्तक आफैमा अघि दीपक सरले भने जस्तै एउटा चाहिँ यो आफैमा यो चिकित्सकको काम पनि यसले गर्छ। र म भन्छु यो मनमा समस्या छ भने एकचोटि यो पुस्तक पढेर मात्रै डाक्टर कहाँ जाँदा हुन्छ। अझै यो लाग्छ कहिलेकाहीँ कसैसँग झगडा भयो, विवाद भयो भने म पनि अलिक प्रभावित छु, कहिले निद्रै लाग्दैन, त्यसले 2-3 दिनसम्म मनलाई चिमोटिरहन्छ, कता ग्लानी बोध भइरहन्छ। अब त यस्तो लाग्छ, म सुझाव दिन्छु कि कसैसँग झगडा भयो भने पहिला यो पुस्तक पढ्ने र झगडा भएको व्यक्तिलाई नि एकचोटि पढ्न दियो भने भोलिपल्ट दुइटैले पहिल्यै उयो नमस्कार कसले गर्ने भन्ने होटबाजी हुन्छ होला। यो आफैमा एउटा यस्तो विरेचन आफैमा छ, यो गहिरो चिज छ। यो पुस्तकमाथि त्यति धेरै टिप्पणी गर्ने मेरो सामर्थ्य छैन। सुन्दर छ यो अवधारणा पत्र। दीपक सरले एउटा कानुन कर्मीको आँखाले पनि यसलाई यति गहन ढङ्गले विश्लेषण गर्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। र एउटा मात्रै सवाल म राख्न चाहन्छु कि यो पुस्तकले मनको विरेचन असाध्यै राम्रो ढङ्गले गर्यो। यति सिद्धहस्त साहित्यकारका हातबाट यो पुस्तक लेख्नु आफैमा गर्वको कुरा छ। तर एउटा चाहिँ मलाई मनमा खड्किरहेको कुरा, यति सुन्दर मनको विरेचन गर्ने यो पुस्तकले भाषिक क्लेश किन हटाउन नसकेको होला? पेज नम्बर 48 र 49लाई म यहाँ दृष्टान्तको रूपमा प्रस्तुत गर्छु। ठाउँ ठाउँमा भाषिक कसरमसर छन्। 48 नम्बर पेजमा त 15वटासम्म गल्ती मैले अन्डरलाइन गरेको छु। 49 पेजमा त एउटा जीवाणुले 10 ठाउँमा पटक पटक एउटा ह्रस्व आउँछ, त्यसपछि दीर्घ आउँछ। कीट पतङ्गदेखि लिएर कृपया यसलाई अन्यथा नलिकन हाम्रो लेखकले कमसेकम यति सुन्दर कृतिलाई एउटा भाषिक दृष्टिले पनि त्यत्तिकै परिष्कृत रूप यसमा पढ्न पाएको भए हामी अझै आनन्दित हुने थियौँ भन्ने सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम श्रीकृष्ण पन्थी, पेसाले प्राध्यापक र यो आजको यो कार्यक्रममा आउन पाएकोमा म आफूलाई निकै गौरवशाली महसुस गरेको छु। लेखकलाई धन्यवाद। यो जुन शीर्षक छ यो आफैमा एकदमै शक्तिशाली र यो अल्टिमेट रियालिटीसँग रिलेटेड छ, किनकि the ultimate reality in life is acquisition of happiness, होइन, आनन्द नै हो। अब्राहम मास्लोले पनि भन्नुभएको छ सेल्फ एक्चुअलाइजेसन। सेल्फ एक्चुअलाइजेसन भनेकै आनन्द हो। सबै मानिस आनन्दको खोजीमा हुन्छ, तर यो आनन्द के हो? म एउटा होइन मनोविज्ञानको प्राध्यापक पनि हो, त्यस कारणले पनि मैले के भन्न चाहन्छु भन्दाखेरि यो आनन्दको कुनै संहिता हुँदैन। आनन्द जस्तै तपाईँलाई मैले इक्जाम्पल दिन्छु होइन, यो एउटा मानवीय संवेदनासँग रिलेटेड कुरा हो होइन। अब मलाई किताब पढ्दा आनन्द लाग्छ भने कसैलाई किताब नपढ्दा आनन्द लाग्छ होइन, कसैलाई चक्लेट खाँदा आनन्द लाग्छ भने कसैलाई आइसक्रिम खाँदा आनन्द लाग्छ। अनि सुगर ड्याडी भन्ने सुन्नु भएको छ न्युजमा होइन, कसैलाई घोचेर आनन्द लाग्छ होला होइन, कसैलाई पीडा दिएर आनन्द लाग्छ। जुन आनन्द उसले प्राप्त गर्छ र जुन आनन्द मैले पीडा नदिएर प्राप्त गर्छु त्यो आनन्द फेरि एउटै हो, हेर्नुहोस् है। त्यही भएर यस्तो कुनै डाइमेन्सन हुँदैन होइन। म एज अ मनोविज्ञानको टिचर भनिरहेको छु होइन, तर हामीले यो किताबबाट के प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ मलाई भन्दाखेरि किताबले चाहिँ, हरेक किताबले चाहिँ हाम्रो सोच्ने होराइजन चाहिँ बढाइदिन्छ होइन। हामीले आनन्द यदि पाइरहेका छैनौँ, डिप्रेसनमा छौँ, एन्जाइटीमा छौँ भने हामीले किताबहरू पढौँ, यस्तो किताबहरू पढ्दाखेरि सोच्ने तरिकाहरू नयाँ नयाँ आउँछ क्या, र आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सकियो भने त्यही नै ठुलो कुरा हो होइन। हामीले धेरै ठुलो अपेक्षा गर्नु नै हामी दुखी हुनु हो, धेरै ठुलो अपेक्षा गर्नु जरुरी छैन है। र म यति भन्दै मैले एउटा सानो जिज्ञासा पनि राख्न चाहन्छु। यो दार्शनिकहरूको भेला पनि हो, हामी सबै दार्शनिक नै हो, प्रत्येक व्यक्ति भन्छु मैले होइन। जस्तो अब यो यहाँ आइ भन्नुभयो होइन, भय अनि यो के भन्छ तपाईँको सुरक्षा होइन, यो जुन छ नि यो यस्तो कुराहरू जुन हरेक प्राणीमा चारवटा कमन चिज छ, निद्रा होइन, र त्यो बाहेक मानिसमा के फरक छ त? मैले भन्छु मानिस र अरू जनावरमा केही फरकै छैन कि मेरो फिलोसफीमा है। किनकि जस्तो विवेकको कुरा गर्ने भने अरू जनावरहरूले पनि आफ्नो बच्चा बच्चीलाई कसरी स्याहार गरिरहेको हुन्छ, अरूबाट बचाइरहेको हुन्छ, विवेक तिनीहरूमा पनि हुन्छ, हामीले बुझ्न नसकेको मात्रै हो। र उत्पादन उनीहरूले पनि गर्छन्, उनीहरूले आफै खाने चारहरू खोजेर ल्याउने, गोरु बनाउने, घर बनाउने उनीहरूले पनि गर्छन् होइन। र मानिस र अरू प्राणीमा के फरक छ त? यसको बारेमा म उत्तर चाहन्छु अथवा प्रतिक्रिया चाहन्छु।
म राममणि अधिकारी, पेसाले ब्याङ्कर, कुमारी ब्याङ्कमा छु, व्यवस्थापनको विद्यार्थी हो। यहाँ आनन्द संहिता भनेर जुन हजुरले जुन घनश्यामजीले बुक निकाल्नुभएको छ, यसमा धेरै धेरै यसको यो जुन बुकमा जुन सफलता प्राप्त गर्नुपर्ने जुन हजुरको जुन लाइनमा हिँडिराख्नु भएको छ, यो पत्रकारिताबाट आनन्द संहिता यो बुक निकाल्नसम्ममा यसमा अग्रिम शुभकामना दिन चाहन्छु। यसमा हामीले जुन मोटिभेसनल थ्योरी, जुन हायरार्की अफ मोटिभेसन भनेर हामीले व्यवस्थापनमा पढ्ने गर्छौँ, यसमा आनन्द संहिता भनेर यता सबै त्यो म्यानेजमेन्टको पाटोलाई पनि समेटे जस्तो लाग्छ। तर यसमा आनन्द संहिता हामी अहिले जुन पढ्दै गर्दा जुन मोटिभेसनल थ्योरी पढ्यौँ, त्यसमा चाहिँ डिफ्रेन्ट लेभल अफ हाम्रो एक्सपेक्टेसन अनि त्यसपछि अब त्यसमा एचिभमेन्टको पार्टको कुराहरूलाई चाहिँ कभर गरे हुन्छ। अब यसमा अहिले हामी फेरि यता यो जुन हाम्रो दैनिक जीवनमा कोड अफ कन्डक्ट भन्छौँ, जुन आचार संहिता, यता आचार संहिता र यो आनन्द संहिताको पार्टलाई कसरी हजुरले चाहिँ रिलेट गर्दै हुनुहुन्छ भन्ने पार्टको कुरालाई चाहिँ यसो राख्न चाहेँ। धन्यवाद।
हार्दिक नमस्कार। म रामबहादुर कुमाल। यो हाम्रो चाहिँ ब्यानरमा उल्लेखित अनुसार चाहिँ यो कार्यक्रमलाई म पनि चाहिँ समावेश हुन हाम्रो रुपिन्द्र सरले यो कार्यक्रममा धेरै रमाउनु भयो, आनन्द लिनुभयो। उहाँले मात्र त्यो आनन्द किन लिने, म पनि आनन्दको दाबी गर्छु भनेर आज मलाई यो कार्यक्रममा आउनु मन लाग्यो। र यो पुस्तकको बारेमा एउटा मेरो मात्र एउटा जिज्ञासा छ। यहाँ चाहिँ जुन कुरा लेखियो, यहाँ एउटा मात्रै चाहिँ वाक्यले चाहिँ मलाई अल्मल्यायो। यो आनन्दको विपरीत अवस्था छैन भनिएको छ, अनि त्यसैले सुख र आनन्द एउटै होइनन् भनिएको छ। यो अलिकति दार्शनिक पक्षलाई मैले बुझिनँ।
आनन्दको विपरीत अवस्था छैन भने चाहिँ बेचैनी के हो? मानव जीवनमा हुने दुःख अथवा बेचैनी, असन्तुष्टि के हो त? एउटा त्यो चाहिँ मलाई जिज्ञासा लाग्यो। अर्को के भनिएको छ भने त्यसैले सुख र आनन्द एउटै होइन, एउटै होइन भने यसको सम्बन्ध के छ? नजिकको साइनो त होला नि त, होइन? त्यसको बारेमा मलाई जिज्ञासा लाग्यो है। मेरो जिज्ञासा यति नै हो। हस् त, धन्यवाद।
नमस्कार, म सरस्वती प्रतीक्षा। सर्वप्रथम दीपक पराजुली भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। एकदम छोटो मिठो यो कार्यपत्रको लागि। यो पोखरामा यो कार्यक्रम गर्ने भनिसकेपछि चाहिँ घनश्यामजीले मलाई फोनमा हाम्रो कुरा हुँदा सोध्नु भएको थियो, दीपक पराजुली कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ भन्नुभएको थियो। मैले चाहिँ पोखरामा दुई चारजना नयाँ पुस्ताका भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ एकदमै अध्ययनशील, एकदमै बौद्धिक हुनुहुन्छ र उहाँले चाहिँ उहाँहरूमध्येको एउटा उहाँ हो भनेर मैले भनेको थिएँ। अनि मलाई चाहिँ एउटा जिज्ञासा पनि थियो, दीपक भाइ जस्तो अलिक बौद्धिक खालको, अलिक फरक खालको एङ्करिङ भएको मान्छेले यो आनन्द संहितामाथि चाहिँ कस्तो कार्यपत्र प्रस्तुत गर्छ होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर यसो उहाँको कार्यपत्र प्रस्तुत गर्दा चाहिँ उहाँ चाहिँ किताबको त्यो आनन्द संहितामा आनन्दमा यति डुब्नु भएछ कि लास्टमा साधु साधु भनेर छोड्नुभयो। यो चाहिँ दीपक भाइको स्वभावभन्दा बिल्कुलै फरक खालको कार्यपत्र मलाई लाग्यो। तैपनि एकदमै यो छोटो मिठो कार्यपत्रको लागि दीपक भाइलाई धेरै धेरै बधाई र घनश्यामजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। मैले किताब पढेर सकेँ भनेको थिएँ, तैँले कस्तो लाग्यो भन्नुभएको थियो, म कार्यक्रममै भन्छु भने, त्यो कारणले समग्रमा चाहिँ मलाई राम्रो लाग्यो। खासमा यो आनन्द संहिता भने पनि यो चाहिँ निर्वाणकै पार्ट 2 जस्तो मलाई लाग्यो। निर्वाणमा चाहिँ आनन्दका कुराहरूलाई कथा मार्फत हजुरले प्रस्तुत गर्नुभएको छ भने यसमा चाहिँ थ्योरिटिकल कुराहरू आएको छ। त्यो कारणले यो आनन्द संहिता निर्वाण पार्ट 2 नै हो भन्ने मलाई लाग्छ। यसको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। यो 2000 अनि मेरो चाहिँ अरू खासै प्रश्न छैन। यो अब त्यो आनन्दमा पनि आएर डुबेर आनन्दमै भएको हुनाले चाहिँ त्यसमा खासै मेरा प्रश्नहरू छैन। एउटा मात्र प्रश्न के भने यो 2081बाट चाहिँ पठनलाई अलिकति व्यवस्थित गरौँ भनेर चाहिँ मैले के के किताब पढेँ भनेर आजकल चाहिँ लिस्ट बनाइरहेको छु। त्यसमा चाहिँ लेखकको नाम, विधा छुट्याउँछु अनि त्यसपछि चाहिँ अन्य कुराहरू राख्छु होइन। त्यसमा चाहिँ यो किताबको चाहिँ मैले पढेँ होइन, लगभग विमोचन हुने बित्तिकै। अनि पढिसकेपछि चाहिँ लेखक घनश्याम खड्का भइहाल्नु भयो, किताबको नाम आनन्द संहिता विधा भनेपछि अनि अब कुनै उपन्यास हुन्छ, मेमोरी पनि पढिरहेको थिएँ मैले त्यतिखेर, अन्य कुराहरू, यसलाई चाहिँ विधामा चाहिँ के राख्ने होला भन्ने चाहिँ मलाई समस्या पर्यो। अनि यसो सोचेँ, पहिला चाहिँ ल्यापटपमा मोटिभेसनल किताब भनेर राखेँ, अनि त्यसपछि त्यसलाई चाहिँ होइन मोटिभेसनल किताब मात्रै भन्दा चाहिँ यसले चाहिँ अलिकति किताबमाथि अन्याय हुन्छ जस्तो लागेर मैले त्यसलाई डिलिट हानेँ। अनि त्यसपछि फेरि राखेँ दर्शनशास्त्र। अनि फेरि मैले सोचेँ होइन दर्शनशास्त्र भनेको त एकदम ठुलो कुरा भयो, यो किताबले चाहिँ त्यसको फेरि भार थेक्न सक्दैन, वजन थेक्न सक्दैन जस्तो लागेर त्यसलाई पनि मैले डिलिट गरेर त्यो विधामा चाहिँ मैले डट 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 छोडेको छु। त्यसमा चाहिँ मैले घर गएर के लेखौँ, म लेखकलाई त्यो सोध्न चाहन्छु।
घनश्याम खड्का भाइ र यसका समीक्षक भाइ लगायत यहाँ धेरै साहित्यकारहरू, महेश विक्रम शाहदेखि धेरै साहित्यकारहरूको एउटा दल नै आएको मैले सुनेको छु। उहाँहरूलाई पोखरामा स्वागत गर्छु र उपस्थित सम्पूर्णलाई हार्दिक अभिवादन गर्छु। सबभन्दा पहिले यो ऱ्यान्डम रिडर सोसाइटीले लामो समयदेखि पोखरामा पठन संस्कृतिलाई विकास गर्नको लागि र कुनै पनि साहित्यिक कृति र अन्य असाहित्यिक कृतिहरूलाई पनि विश्लेषणात्मक रूपले हेर्ने, अनुभूत गर्ने त्यो क्षमताको विकास गर्नको लागि महत्त्वपूर्ण कार्यक्रम गर्दै आइरहेको छ। सम्भवतः पोखरामा यही एउटा संस्था छ जसले यो किसिमको एउटा गहन किसिमका कार्यक्रमहरू निरन्तर रूपले गरिरहेको छ। त्यसको लागि म ऱ्यान्डमका वर्तमान अध्यक्ष लगायतका सदस्यहरू र पूर्व सदस्यहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो खालको संस्कृति निरन्तर रूपले बढ्दै जाओस्, पोखरामा मात्र होइन सबैतिर बढ्दै जाओस् भन्ने कामना गर्न चाहन्छु। हामी धेरै कवि लेखकहरू लेखनमा मात्र ध्यान दिइरहन्छौँ, तर हामीले एक अर्काले लेखेका कुरालाई कति गहनतामा अध्ययन गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ, त्यसका गुणवत्ताहरूको बारेमा सोचिरहेका छौँ भन्ने किसिमका कुरा, त्यस्ता कार्यक्रमहरू अत्यन्त अभाव छ। त्यसैले यो किसिमको कार्यक्रमको चाहिँ देशव्यापी रूपमा चाहिँ यो किसिमका कार्यक्रमहरू हुँदै जानुपर्छ भन्ने म धारणा राख्न चाहन्छु। र घनश्याम भाइलाई स्वागतका साथसाथै यति महत्त्वपूर्ण कृति प्रकाशित गर्नुभएकोमा, लेखन गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले पनि व्यक्तिगत रूपले उहाँका कृतिहरूलाई अध्ययन गर्दै आइरहेको छु। यो किसिमको कृति हामी साहित्यको क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अलिकति फरक किसिमका कृति, फरक किसिमको, अघि छोरी सरस्वतीले भने झैँ नाम के दिने यस्तो खालको कृतिलाई साहित्य अन्तर्गत यसलाई के नाम दिँदा हुन्छ? हुन त ठुला ठुला दार्शनिक साहित्यहरूलाई पनि, दर्शनका ठुला ठुला ग्रन्थहरूलाई पनि निबन्ध भन्ने चलन छ। कैयौँ विश्वका इतिहासका ग्रन्थहरूलाई निबन्ध भन्ने चलन छ। कतै त्यसलाई नाम दिनु पर्दाखेरि अरूभन्दा उपयुक्त नाम निबन्ध हुँदो रहेछ। विन्स्टन चर्चिल जो दोस्रो विश्वयुद्धका एक नायक थिए, उनले अब त्यो दोस्रो विश्वयुद्धको इतिहासको श्रृङ्खलाको पुस्तकहरू नै लेखेका छन् र उनलाई साहित्यको नोबेल पुरस्कार दिइएको थियो। फिलोसफीका कैयौँ किताबहरू, बर्ट्रेन्ड रसेल फिलोसफर हुन्, तर फिलोसफी निबन्ध अन्तर्गत पढ्ने विधा हुँदो रहेछ, त्यसले उनलाई नोबेल पुरस्कार दिइयो। र यस्ता धेरै उदाहरणहरू छन्। अब अझ यसको बारेमा त भाइले नै प्रकाश पार्नुहोला, उहाँले के सोचेर यो कृति लेख्नुभयो। आजको यो वार्तालापमा विचारको अभिव्यक्तिहरू सुन्दाखेरि मलाई केही कुराहरू मनमा उत्पन्न भए, मैले पनि बुझ्दै नबुझेको कुरा हो। आनन्द भनेको के हो? एक दुईजना साथीहरूको नाम चाहिँ आनन्द छ, तर वास्तवमा आनन्द भनेको के हो? अघि एकजना सरले, मनोविज्ञानको सरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि त्यो आनन्दको रूपको, स्वरूपको बारेमा उहाँले चर्चा गर्नुभयो। एउटा चोरले कसैको घरमा कुनै आवश्यकता, आफ्नो व्यक्तिगत आवश्यकताको पूर्तिको लागि चोर छ भने त्यहाँ पनि एउटा आनन्द छ, होइन? त्यो भनियो यहाँ। तर त्यो आनन्द र अन्य खालका आनन्दहरूको गुण स्तर एउटै हुन्छ त? मलाई एउटै हुन्छ जस्तो लाग्दैन। सरले एउटै हुन्छ भन्नुभयो। एउटा दानी व्यक्तिले कसैलाई दान दिँदाखेरि मनमा जुन भावना उत्पन्न हुन्छ, आनन्दको भावना, जनरली हामीले त्यसलाई आनन्द भन्ने गर्छौँ। मैले कसैलाई आवश्यक परेको व्यक्तिलाई केही दिन पाएँ, केही दिन सकेँ भन्ने एउटा आनन्दको अनुभूति गर्नु र एउटा चोरले या एउटा हत्याराले कसैको खल्तीमा भएको 500 रुपियाँ लिनको लागि कसैको ज्यानै लिने, ज्यानै लिएर ऊ त्यो 500 रुपियाँको आनन्द ऊ खोजिराखेको हुन्छ। त्यसका क्वान्टिटी क्वालिटीमा चाहिँ फरक हुन्छ जस्तो लाग्छ। गुणस्तर भिन्न भिन्न, आनन्दलाई पनि भिन्न भिन्न गुणस्तरमा हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। म त यो अब यसलाई अन्यथा नमानियोस्, यस्तो किसिमका कृतिहरूको समाजमा अत्यन्त आवश्यकता छ। यो कुरामा म समर्थन गर्छु, किनभने समाजमा यो सबै कुरा चाहिँ यो 13-14 पाउन्डको मस्तिष्कभित्रको खेल रहेछ कि दिमाग, यो खप्परभित्र जुन गिदी भन्ने तत्त्व छ र त्यसमा जति न्युरोनहरू छन्, अरबौँ सङ्ख्यामा न्युरोनहरू छन्, त्यहाँ कस्ता कस्ता अब इलेक्ट्रिक भावनाहरू उत्पन्न हुन्छन्, त्यो सबै यसैको खेल हो। त्यसैले कोही मुक्तिको चाहना गर्छन्, कोही आनन्दको चाहना गर्छन्, कोही अब अन्य किसिमका सुखका चाहनाहरू गर्छन्। यो सबै मस्तिष्कको खेल, मलाई त्यो लाग्दछ। र तपाईँ कुन खेल खेल्न चाहनुहुन्छ, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। तपाईँ त्यसलाई आनन्द, म आनन्दको ठाउँमा के भन्छु भने अहम सन्तुष्टि भन्छु। इगो सेटिस्फ्याक्सन भन्ने शब्दलाई मैले लगभग 40 सालदेखि प्रयोग गर्दै आएको छु र मैले यो मेरो एउटा 40 सालमा प्रकाशित एउटा बोक्सीको आह्वान र घोषणापत्र भन्ने कविता सङ्ग्रह छ र अन्य मेरा केही ग्रन्थहरू आनन्दवादको जुन परम्परागत आनन्दवाद छ, जस्तो एउटा धार्मिक व्यक्तिले ब्रह्मानन्द प्राप्त गरेर आनन्द, ब्रह्मानन्द, अब ब्रह्म प्राप्त गर्नुलाई पनि आनन्दसँग गाँस्थ्यो, ब्रह्म प्लस आनन्द ब्रह्मानन्द। त जीवनको लक्ष्य आनन्द, त्यो मुक्ति पनि, मुक्तिको अवधारणा के छ? बौद्ध दर्शनमा मुक्तिको आनन्द अवधारणा मलाई जहाँसम्म लाग्छ त्यो आनन्द प्राप्त गर्नु होइन, निर्वाण प्राप्त गर्नु भनेको सबै चिजको विलय, अहिलेको भाषामा भन्दा सबै चिजको विलय। वो आनन्द प्राप्त गर्नुको लागि, कुनै चिज प्राप्त गर्नुको लागि निर्माणको बाटोमा लाग्दैन। त्यसैले यो आनन्द भन्ने शब्दलाई तपाईँले दार्शनिक रूपले व्याख्या गर्न चाहनुहुन्छ भने धेरै जटिल छ। वास्तवमा यसको अस्तित्व छ कि छैन? एउटा कविले लेखेका छन्, तपाईँ पत्ता लगाउनुहोस्, म भित्र एउटा अविराम नदी छ जुन मलाई बुद्धत्वभन्दा प्रिय छ। त कयौँ व्यक्तिहरू बुद्धत्व प्राप्त गर्ने बाटोमा लाग्छु भन्छन्, मुक्ति प्राप्त गर्ने बाटोमा लाग्छु भन्छन्, तर तृष्णा मुक्त हुनु भनेर सबै हाम्रा धर्मग्रन्थहरूले भनेको छ नि। जीवनमा तृष्णाबाट मुक्त भएपछि आनन्द प्राप्त हुन्छ, तृष्णाबाट मुक्त भएपछि दुःख मुक्ति प्राप्त हुन्छ, निर्वाण प्राप्त हुन्छ। तृष्णालाई सबैले महत्त्व दिएको छ। तर कवि भन्छ म भित्र एउटा अविराम तृष्णा छ जुन मलाई बुद्धत्वभन्दा प्राप्त प्रिय छ। तपाईँ त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? त म कहिलेकाहीँ सोध्छु, यहाँ प्रश्नहरू आयो, भाइको लेखमा पनि आयो, निकै बौद्धिकतापूर्वक विश्लेषण गर्नुभएको छ, उहाँलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। त सबै सुखको प्राप्तिको चाहना राख्छन्, तर त्यो सुख के हो? एउटा शहीदले, हाम्रा 97 सालका 4 जना शहीदले कसैले झुन्डिएर मर्नु पर्यो, कसैले गोली विष्णुमतीको बगरमा गोली खाएर मर्नु पर्यो। गङ्गालाल भनौँ, गङ्गालाल सबभन्दा साना, भर्खरै क्याम्पस पढ्दै गरेका, आइएससी पढ्दै गरेका ठिटो, भर्खरै बिहा गरेको, श्रीमती चाहिँ गर्भवती, श्रीमती छोरा पाइसकेको थियो के अरे होइन। अब त्यस्तो अवस्था थियो र उनलाई बारम्बार भनियो तिमीले माफी माग, तिमीलाई हामी छोडिदिन्छौँ। राणाहरूले बारम्बार उनीसँग सङ्केत दिए भने, तर उनले के भने म देशको लागि गद्दारी गर्दिनँ, म गोली खाएर मर्न तयार छु, तर त्यो सुखको बाटो जहाँ मेरी श्रीमती छ, जहाँ मेरो सन्तान छ, जहाँ मेरो घर छ, त्यो म रोज्दिनँ। त हाम्रा शहीदहरूले देशलाई रोजे, उनीहरूको राष्ट्रिय अहमले देशलाई रोज्यो, व्यक्तिगत खुसी, व्यक्तिगत आनन्द, व्यक्तिगत सन्तोषलाई रोजेन। तपाईँ त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? त यस्ता जटिल प्रश्नहरू छन्। र एकजना अब एउटा पश्चिमी दर्शनका, आधुनिक दर्शनका पिता नै भन्छन् धेरैले, रेने डेकार्टको एउटा प्रसिद्ध वाक्य छ, I think therefore I exist. म विचार गर्छु त्यसले मेरो अस्तित्व छ। उनले भनेका छन्, फ्रेन्चमा भनेका छन्, तर त्यसलाई अङ्ग्रेजीमा उल्था गर्दा त्यो हुन्छ, I think therefore I exist. यो सबै कुराहरू थिङ्कको वरिपरि घुमेको छ। हामी सोध्छौँ आनन्दको बारेमा, सुखको बारेमा, दुःखको बारेमा, र यो सबै चिजहरू अस्तित्व त छ हाम्रो, जन्मभन्दा पूर्वको अस्तित्व छ, र जन्मको अस्तित्व छ, तर त्यो प्राकृतिक अस्तित्व हो, फिलोसफिकल एक्जिस्टेन्स होइन। र हाम्रो फिलोसफिकल एक्जिस्टेन्स या ह्युमन एक्जिस्टेन्स भनेको जब मान्छेले सोच्न थाल्छ अनि त्यसपछि यी यस्ता कुराहरू निस्कन्छन्। र सामान्य व्यक्तिहरू जस्तो बुद्ध लगायतका हाम्रा बुद्धत्व प्राप्त व्यक्तिहरूले सामान्य व्यक्तिहरूलाई यो दैनिक तनावहरूबाट मुक्त गर्नको लागि, दैनिक दुःखहरूबाट मुक्त गर्नको लागि नैतिक शिक्षा दिएका हुन्। तिनको एउटा समाजमा महत्त्वपूर्ण स्थान छ। प्रत्येक धर्महरू वास्तवमा नैतिक शिक्षाहरू हुन्। ती धर्महरूले पनि प्रेम गर, भाइचारा राख, परस्पर भाइचारा राख, दया गर, करुणा गर, कृपा गर, यस्तै कुराहरू भनेको हुन्छ र तिमी मुक्ति प्राप्त गर्छौ, आनन्द प्राप्त गर्छौ नि भनेका हुन्छन्। त्यसको निहित अर्थ सबै यो सबै चिज एकै ठाउँमा गएर जोडिन्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो धेरै व्यापक कुरा हो, यसलाई कुन स्तरबाट हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर दैनिक जीवनमा सामान्य व्यक्तिहरूको लागि र जो जीवनमा अलिकति बाटो एउटा खोजिरहेका व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूको लागि यस्ता कृतिले एउटा बाटो देखाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने म त्यो पनि अनुभव गर्न चाहन्छु। र यसको दार्शनिक रूपले सोच्दाखेरि यसका धेरै तहहरू छन् जसको बारेमा एउटा विशद रूपले व्याख्या गर्नुपर्ने हुन्छ। तर सामान्यको लागि र अहिले मैले हिजो अस्ति मात्रै एउटा मुक्तक लेख्दै थिएँ, मैले ल्याइनँ, सम्झना छैन कि अहिले सबभन्दा बढी बिक्ने कुरा के छ भने एउटा मान्छेलाई के चाहिएको छ अहिलेको एउटा अत्यन्त तनावग्रस्त एउटा विश्वमा जहाँ झैँ झगडाहरू छन्, दुःखहरू छन्, पीडाहरू छन्, यो तनावग्रस्त विश्वमा मान्छेलाई सबभन्दा पहिले चाहिएको कुरा नै त्यही तनावहरूबाट मुक्तिको हो। त्यसैले प्रेरणास्पद यस्ता किसिमका प्रेरणा दिने किसिमका किताबहरूको खोजी सबभन्दा बढी हुन्छ। मान्छेले सबभन्दा बढी यस्तै किताबहरूको खोजी गरिरहेको हुन्छ ताकि म आफ्नो जीवनलाई सुखपूर्वक, आनन्दपूर्वक बिताउन सकौँ, केही प्रगति गर्न सकौँ, कसरी धनी बन्ने, कसरी सक्सेसफुल बन्ने भन्ने किसिमका किताबहरू हामीले, मैले पनि व्यक्तिगत जीवनमा सयौँ किताबहरू पढेँ होला। पहिला स्वेट मार्डनका किताबहरू आउँथे, म भर्खरै भर्खरै ठिटो हुँदाखेरि स्वेट मार्डनका किताबहरू हुन्थ्यो मान्छेलाई एउटा उत्साही गर्नुको लागि। जेम्स एलनका किताबहरू आउँथे अथवा अन्य थुप्रै किसिमका त्यस्ता पश्चिमेली किताबहरू हिन्दी र नेपालीमा उल्था भएर आउँथे र यो किसिमका किताबहरूले समाजमा एक किसिमको प्रभाव पारिरहेको हुन्छ र त्यही अन्तर्गत यो आनन्द संहितालाई पनि राख्नुपर्छ भन्ने मलाई लाग्दछ। र यसले एउटा चेतना विस्तारमा मान्छेलाई एउटा जीवनको बाटो खोज्न चाहने व्यक्तिहरूको लागि, अब एउटै किताबबाट सबैले त्यो बाटो खोज्छन् भन्ने होइन, तर धेरैभन्दा धेरै व्यक्तिहरूले बाटो खोज्न सक्यो भने त्यो समाजको लागि उपयोगी हुन्छ, व्यक्तिको लागि उपयोगी हुन्छ भन्ने मलाई लाग्दछ। र एक किसिमका कृतिहरू र गहन दार्शनिक चिन्तनका कृतिहरू भविष्यमा निस्कँदै जाउन् भन्ने आशयमा विश्वास व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
आएका छौँ। म आमन्त्रण गर्न चाहन्छु आदरणीय लेखक पत्रकार घनश्याम खड्काज्यूलाई।
धन्यवाद। सबभन्दा पहिले त यो आयोजक संस्था ऱ्यान्डम रिडर्स प्रति म अनुग्रहित छु र पोखरा जहिले पनि म यहाँको हिमाल सौन्दर्यले मात्रै होइन, यहाँको जुन मिजाज छ, जुन ज्ञानप्रतिको परख छ, त्यो फेवाताल जत्तिकै फराकिलो र यो माछापुच्छ्रे र अन्नपूर्ण जत्तिकै टल्किने सफा र अग्लो छ। यो अघि मेयर साहबले पनि भन्नुभयो, पोखराले यो जुन संस्कृति को सुरुवात गरेको छ, यसको निरन्तरता र देशभरि नै यस्तो होस् भन्ने म चाहन्छु भन्नुभयो, त्यो म पनि चाहन्छु। सबभन्दा पहिले सरू दाईलाई भेटेपछि पोखराको रित पुग्यो जस्तो मलाई लाग्छ, यहाँको अभिभावक जस्तो। र यहाँ थुप्रै मित्रहरू हुनुहुन्छ जसको नाम लिएँ भने मेरो समय कटौती हुन्छ। यसको अध्यक्षज्यू रुपिन्द्रजी र यो कार्य प्रस्तुत गर्नुहुने मित्र दीपक पराजुलीजी, उहाँलाई मैले नामले चाहिँ थाहा पाएको, तर व्यक्तिगत रूपमा यसरी भेटघाट हुन पाएको थिएन। उहाँले यसको मैले गर्न खोजेको कुराहरूलाई अलिकति इन्साइटफुल्ली नै हेर्न खोज्नु भएछ, धेरै खुसी लाग्यो यहाँले भन्नुभयो। र अनि मलाई माया गरेर एउटा ठुलो समूह हामी काठमाडौँदेखि आएका छौँ। राति 12 बजे हामी यो हिजोको सांस्कृतिक यो कार्यक्रममा सहभागी हुने गरी छिट्टै नै आउने प्रयासमा थियौँ, तर म घरदेखि बानेश्वरसम्म आउनलाई 4 घन्टा लाग्यो। हिजो त्यो दुर्गा प्रसाईज्यूले आन्दोलन गर्नुभएको रहेछ, पुरै गाडीहरू, मैले कहिले पनि त्यस्तो जाम खेप्नु परेको थिएन घरबाट त्यति परसम्म जानलाई। हामी ढिलो गरी आइपुग्यौँ, 12 बजे आउँदा पोखरा जागै थियो। मैले राम्रो लाग्यो यहाँ आइपुगेपछि। मलाई कहाँबाट सुरु गरौँ जस्तो भइरहेछ, धेरै कुराहरू, यो आत्मीयता र अनि यति धेरै जिज्ञासा पनि, यो कार्यपत्रमा उठाउनु भएको कुराहरूमा त्यस्तो प्रश्नहरू केही पनि नभएको हुनाले म त्यता छिरिनँ। केही यो प्रश्नहरूमाथि जानुभन्दा अगाडि अलिकति म पनि मनोविज्ञानकै विद्यार्थी हो। अघि प्रोफेसर ज्यूले भन्नुभयो जस्तै यो मनोविज्ञानको हामी विद्यार्थीले हेर्दाखेरि एउटा अलिकति छक्क पार्ने कुरा के छ भने मनोवैज्ञानिक दृष्टिले मान्छेले गरेको हरेक कुराको इन्टेन्सन भन्छौँ नि, जसको निहितार्थ, हरेक मान्छेले जेसुकै गरे पनि त्यसको साइकोलोजिकल क्वेस्ट, त्यो साइकोलोजिकल क्वेस्ट चाहिँ नि फरक छैन, एउटै हुँदो रहेछ। जुनसुकै डिफ्रेन्ट टाइम एन्ड स्पेसमा, जुनसुकै काल र परिस्थितिमा, जुनसुकै बेलाका मान्छेले र मान्छे इतरका प्राणीले पनि गरिरहेको खोज भनेको चाहिँ त्यो सुखको, आनन्दको खोज हो। तर यति धेरै खोजिएको र अति कम प्राप्त कुनै चिज छ भने त्यो पनि आनन्द नै हो। अघि हाम्रो मित्र सुदीप ढुङ्गेलजीले भन्नुभयो, उहाँको heart and mind consultancy private लिमिटेडमा 40 जनासम्मको मान्छेहरू महिनामा आउने र त्यो चाहिँ कस्ता मान्छे दुखी छन्, उहाँले डेटा त्यो इन्ट्रेस्टिङ छ हेर्दाखेरि, पढेको, एउटा आकाङ्क्षा पालेको, एउटा भविष्यको क्यानभासमा केही चित्र बनाउन खोजेका मान्छेहरूमा ज्यादा छटपट्टि छ, ज्यादा डक्टरहरू, इन्जिनियरिङ डक्टरीमा चाहिँ पढिरहेको, तयारी गरिरहेको मान्छेहरू, विद्यार्थीहरूमा ज्यादा छटपट्टि छ भन्नु मलाई लाग्छ। तपाईँका कुनै आलु उत्पादन गर्ने किसान जचाउन आएको छैन होला, परामर्श लिन आएको छैन होला। हाम्रो शिक्षाले त मान्छेलाई सुल्झाउनु पर्ने हो, तर शिक्षाले त उल्झाइराखेको छ मान्छेलाई। जति धेरै पढ्यो त्यति धेरै उल्झनमा छ मान्छे, जबकि यसको मूलभूत उद्देश्य भनेको त मान्छेलाई सुल्झाउने हो, आनन्दित बनाउने हो। यो व्यतिरेकी किन यो उल्झन? जति जाने बुझेको, जति पढे लेखेको मान्छे भयो त्यति धेरै उसको क्लिष्टता, मनको क्लिष्टता ज्यादा छ। आत्महत्या गर्ने अर्बपतिहरूको सूची लामो छ, पढेर भन्न सकिँदैन। हामीलाई लाग्छ पैसा भयो भने, सम्पन्नता भयो भने त राम्रो होला भन्ने हाम्रो एउटा ठम्याइ हुन्छ, तर त्यहीँ पुगिसकेको मान्छेलाई हेऱ्यो भने त्यस्तो देखिँदैन। उहाँले भन्नुभयो 6 नम्बर ल्याएको, 6 नम्बर कम हुँदा पनि मान्छे चाहिँ आत्महत्या गर्न उद्धत हुँदो रहेछ, यो किन यस्तो हुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। त्यो 6 नम्बरको कुरा छोडिदिनुहोस्, हामीले त्यो भेरी स्याडली त्यो न्युज पनि छाप्यो, वर्ल्ड कप भइराखेको बेलामा ब्राजिल र अर्को कुनै देशको अर्जेन्टिनाको सायद फुटबल म्याच भइराखेको थियो। एकजना बहिनी चाहिँ ब्राजिलको सायद समर्थक थिइन्, अर्जेन्टिनालाई जित्यो, उनले सुसाइड गरिन् भन्ने खबर आयो। सुसाइड गर्नलाई तपाईँलाई एउटा तत्कालिक एउटा कारण मात्रै चाहिन्छ। यो बिस्तारै स्ट्रेस, एन्जाइटी र डिप्रेसनको लेभलमा पुगेपछि साइकोलोजिकल के देखिन्छ भने मान्छेलाई एउटा तत्कालिक कुनै कारण भए पुग्छ, त्यो मनले माने पुग्छ, उसले त्यो 99% 99 डिग्रीसम्म पानी चाहिँ त्यो लिक्विड नै हुन्छ, हेर्दा पानी नै देखिन्छ, तर 1 डिग्री बढ्ने बित्तिकै त्यो लिक्विड हुँदैन, त्यो बाफ हुन्छ। त्यो जनरल इनह्याप्पिनेसको लेभल तपाईँ हाम्रो भनेको 10-15% पागलपन चाहिँ तपाईँ हामीमा छ, त्यो भनेको त्यो सोर्स अफ इनह्याप्पिनेस हो। त्यो अलिकति कति त्यो 15, 20, 25, 30, 40, 50 गर्दै कति धेरै कति पर बढ्छ हामीलाई थाहा भइराखेको हुँदैन। हेर्दा त सत्य नै मान्छे खाइराखेको, हिँडिराखेको, हाँसिराखेको, तर यस्तो गरेछ भने जस्तो हामीलाई लाग्छ। यो 10-15% राखिराख्न चाहन्छ समाजले चाहिँ मान्छेलाई। 10-15% भन्दा तल शून्यको तपाईँ अवस्थामा पुग्नुभयो, तपाईँलाई टेन्सन नै भएन, त्यो मान्छे अरू जनरल अरू समाजमा भए जस्तो भने पनि त्यो मान्छेलाई चाहिँ फेरि अलिक पागल जस्तै भनेको देखिन्छ समाजमा। अब यो बुद्धलाई नै पनि पागल भनेर लखटेको हामीले देखेको छौँ। जेरो स्याडनेस हुँदा पनि सहन सक्दैन मान्छेले र 15-20% भन्दा बढ्ता भयो भने आफ्नो ग्रुपभन्दा बढ्ता छुट्टिन्छ र त्यसलाई पनि सहन नसकेपछि अनि साइकोलोजिकल काउन्सिलिङमा जाने चलन छ। यो वेस्टर्न एप्रोच हो। वेस्ट र इस्टको बेसिक डिफरेन्स के छ? इस्ट र वेस्टको साइकोलोजिकल यो फेनोमेनामा हेर्ने भने इन्ट्रेस्टिङ छ। यो 70,000 वर्ष अगाडि यो ज्ञानको संज्ञान विस्फोटन भएपछि मान्छेहरू यो अहिलेको रिसर्चहरूले देखाउँछ, हरारीले त अझ यसलाई मजाले कथा जस्तै गरी भनेका छन्। यो साउथ अफ्रिकाबाट मान्छेहरू हिँडे होमोसेपियन्सका सन्तान। एउटा चाहिँ आहारा लगायत सुरक्षा खोज्दै खोज्दै यो युरोपतिर गयो, पश्चिमतिर गयो, अर्को पूर्वतिर आयो। पूर्व र पश्चिमको बेसिक डिफरेन्स चाहिँ हेर्ने हो भने त्यो सायद त्यो अवस्थितिले ल्याएको परिवर्तन होला। त्यहाँ चाहिँ भौगोलिक असुविधा यति धेरै छ कि केही न केही तपाईँ त्यसमा जुगाड गर्न सक्नु भएन भने बस्न सकिँदैन। युरोपमा तपाईँ सेन्ट्रल हिटिङ सिस्टम भएन भने बस्न सक्दैन मान्छे अमेरिकामा। तर यो गङ्गा नदीको किनारमा यता आइसकेपछि मान्छेलाई केही गर्नु पर्दैन। यो अहिले हामी यो क्लाइमेट चेन्जको असरमा परेर अलिकति बढ्ता मार खेपिरह्यो होला, तर यो कुनै वैज्ञानिक उपकरण बिना नै मान्छे जाडो गर्मी खप्न सक्छ यहाँ। अनि सायद अनि यो एकदम उर्वर किनार पनि हो। हामीले चाहिँ यता आएपछि आँखा चिम्ल्यौँ, गुफामा बस्यौँ, हामीले कहिले पनि टेलिस्कोप बनाएनौँ, कहिले पनि क्यामेरा बनाएनौँ, किनभने हामीलाई हेर्नु नै छैन। हामीले त आँखा चिम्ल्यौँ, ब्रह्मदर्शन खोज्यौँ। उनीहरूले चाहिँ यो जीवनलाई यो सस्टेन गर्न चाहिने पदार्थहरू खोज्नतिर लाग्यो, विज्ञानको जन्म भयो। उनीहरूले यो प्लानेट सबभन्दा टाढाको अर्को ग्रह र सबभन्दा नजिकको आफैसँग भएको त्यो मोलिक्युल, अझ त्यो एटमलाई पनि फोरेर के देखिन्छ भनेर एकदमै धेरै गहिरो गरी हेर्ने विज्ञानको, भौतिक विज्ञानको एउटा संस्कार, पद्धतिपूर्ण एउटा ज्ञानको परम्परा पश्चिममा एउटै मान्छेको सन्तान हो, एउटै वंश परम्परा होमोसेपियन्स। यता पूर्वमा चाहिँ आफैलाई हेर्ने परम्परा गहिरो रूपमा विकसित भएको देखिन्छ। पूर्वले कहिले पनि आइन्स्टाइन निकाल्न सकेन र पश्चिमले कहिले पनि बुद्ध निकाल्न सकेन, तर दुइटै चाहिन्छ। अब के भयो भने पश्चिमको मनोविज्ञान चाहिँ कस्तो भने मान्छेहरूलाई विक्षिप्त भएपछि पश्चिमले चाहिँ त्यसलाई ठिक पार्नलाई यो विद्युतीय चाहिँ यो झट्का हुन्छ नि, करेन्टदेखि लिएर साइकेडेलिक औषधिहरूको निर्माण गर्यो मनलाई चाहिँ ठिक पारोस् भनेर। यो 18औं शताब्दीमा औद्योगिक क्रान्ति भएपछि यस्तो एबन्डेन्समा पृथ्वी पुग्यो त्यो गोलार्ध, र त्यहाँको मान्छेलाई के लागेको थियो, त्यहाँको चिन्तकहरूले के भनेको थियो भने अब पृथ्वीबाट दुःख गयो, कम्तीमा यो ककेसियनहरूको दुःख चाहिँ गए भन्ने थियो। तर त्यही समयमा चाहिँ त्यो एबन्डेन्सको त्यो प्रयोग गर्ने मान्छेहरूमा यति धेरै बेचैनीहरू बढ्यो कि धेरै खोजी गर्ने काम सुरु भयो, कसरी यो बेचैनीलाई ठिक पार्न सकिन्छ भनेर हेर्दा इलेक्ट्रिक सकले काम गरेन, फ्राइडले भनेको जस्तो मनोविश्लेषणले पनि काम गरेन। र यो 1972 तिरको एकदम इन्ट्रेस्टिङ त्यो घटना छ, त्यो हेर्नुपर्छ हामीले। यो जोन कबर्ट जिन भन्ने अमेरिकी साइकियाट्रिस्ट, उनले चाहिँ कुनै एउटा एउटा फेजमा कुनै कुनै टाइममा अलग किसिमको एबन्डेन्समा त मान्छे पुगेको थियो। त्यो एबन्डेन्समा पुगेको समयमा मान्छेहरूको दुःख पनि धेरै भएको देखिन्छ र त्यसलाई कसरी यो ह्युमन सिभिलाइजेसनले एड्रेस गर्यो होला त भनेर उनले हेर्दा धेरै ट्रेडिसनल मेथडहरू प्रयोग गरे, खोजे र खोज्दाखेरि सबभन्दा राम्रो उपयुक्त विधि चाहिँ उनलाई लाग्यो र त्यसलाई चाहिँ उनले माइन्डफुलनेस भनेर कोइन गरे। आज 50 वर्ष भयो अमेरिकामा उनले चाहिँ सिफारिस गरेको माइन्डफुलनेस बेस्ड यो साइकोलोजिकल काउन्सिलिङलाई चाहिँ यो लाइफ स्टाइलको एउटा अङ्ग बनाएको छ पश्चिमले। तर माइन्डफुलनेस चाहिँ इन्ट्रेस्टिङ कुरा के हो भने यो बुद्धले सिकाएको ध्यान विधि हो र बुद्धले यो नेपाली भाषामा तपाईँ हामी राम्रोसँग बुझ्न सक्छौँ भन्यो भने त्यो एउटा शब्द छ निश्चित त्यसलाई बुझाउने, त्यो शब्दलाई उनले अनुवाद गरेर त्यो कोइन गरेको हुन्। त्यसलाई के भन्छौँ भन्ने चाहिँ हामी असाध्यै ठुलो सङ्ख्यामा बेखबर छौँ। प्रयोग गर्ने त अलग टाढाको कुरा, जबकि हामी बुद्ध यहाँ जन्मेको भनेर भनेर थाक्दैनौँ। मैले आफैले देखेर आएँ त्यहाँ बेलायतमा पढेर बस्दाको अवस्थामा, त्यहाँको स्कुलमा कलेजमा पहिला माइन्डफुलनेसको प्र्याक्टिस गराएपछि अनि पढाइन्छ विद्यार्थीहरूलाई। अब यो माइन्डफुलनेस भनेर चाहिँ हामी गुगल गरेर हेर्न सकौँला, तर जति सजिलो गरी हाम्रो कल्चरल एक्सेस छ यसलाई बुझ्ने, एउटा नेपालीलाई, नेपाली भाषा जानेको मान्छेलाई, त्यो बाहिर विदेश अर्को भाषा जानेको मान्छेलाई त्यति सजिलो छैन, धेरै मिहिनेत गर्नुपर्छ उनले त्यो कुरा बुझ्नलाई। तर यति सजिलो कुरा पनि हामीले कति अनदेखा गरेको छौँ भने यसको नाम समेत पनि सोध्नुभयो भने मान्छेलाई थाहा छैन, असाध्यै राम्रो नलेज राख्ने मान्छेलाई पनि। यो पश्चिम र पूर्वको ध्यान एउटै कुरा हो, खोजी चाहिँ हो कि मान्छेले राम्रो जीवनलाई कसरी राम्रो होस् भन्ने तरिका नै हो। यो वेस्टर्न साइकोलोजीको मेथड भनेको चाहिँ उनीहरूको विज्ञानसँगको त्यो भौतिक खोजसँग जस्तो देखिन्छ, अरूको दुःखमाथि अनुसन्धान गरेर त्यसमाथि निक्लिएको निचोड चाहिँ नि वेस्टर्न साइकोलोजिकल एप्रोच हो। र इस्टर्न त्यो पनि साइकोलोजी नै हो, त जसलाई हामी अध्यात्मको नामले बुझ्छौँ। इस्टर्न साइकोलोजिकल मेथड चाहिँ के हो भने पहिला आफूमाथि अध्ययन गरेर त्यसले ठिक छ म खुसी भएँ भन्ने लागेपछि अरूमाथि प्रयोग गर्ने हो। बुद्धले दरबार छोडेको 6 वर्ष कसैलाई पनि गएर सिकाउनु भएन, कसैलाई पनि तिमी यस्तो गर भन्नु भएन। जब उहाँलाई रियलाइजेसन भयो, जब उहाँलाई यो कुरा हुँदो रहेछ, जीवनमा सुख पनि छ भन्ने अनुभव भयो, तब मात्रै त्यो ज्ञान अरूलाई गएर भन्न थाल्नु। सुरुमा यो उहाँले मध्यममा यो रोहिणी नदी तर्न नसकेर लड्दाखेरि यो मान्छे चाहिँ सिद्धार्थ चाहिँ गौतम चाहिँ भ्रष्ट भयो, यो भ्रष्ट भयो, यसले खायो भनेर उहाँलाई छोड्ने पञ्चवर्गीय भिक्षु जसलाई भन्छौँ, त्यति सँगै तपस्या गर्ने भिक्षुहरूले छोडे, त्यो उहाँहरू पनि ज्ञानको खोजीमा हुनुहुन्थ्यो। छोडेर उहाँसँग नबोल्दाखेरि सबभन्दा पहिला त यो ज्ञानको अधिकारी ती मान्छेहरू हुन् जो सँगै मसँग खोजिरहेका थिए, किनभने सबै छोडेर उहाँ जत्तिकै त्यो गहिरो तपस्यामा बसेका मान्छे नै मुमुक्ष ज्यादा छ नि त उनीहरूसँग, उनीहरूलाई भन्यो भने बुझ्छन् होला भन्नु जाँदा तिमीले खाएको थियौ, तिमी योग भ्रष्ट हौ, तिम्रो कुरा सुन्दिनँ भन्ने सुरुमा। तर उनले भने यो पहिला मैले तिमीलाई ज्ञान पाएँ भनेको थिएँ, पहिला म तिमीलाई सिकाउन आएको थिएँ भनेर भन्दाखेरि यो राम्रो कथा छ। बुद्धको आँखामा हेरेर जुन उहाँको अनुहारमा जुन आभा उनीहरूले देखे, तत्क्षण उनीहरूले चाहिँ ल हामीलाई सिकाउनुहोस्, तपाईँले ज्ञान पाउनुभयो जस्तो छ भनेपछि त्यो माइन्डफुलनेसको परम्परा त्यहाँबाट सुरु भएको छ। त्यसपछि एउटा मान्छेले ज्ञान पायो भने के हुन्छ हामीले देख्यौँ, संसारैभरि अहिले कति मान्छेले त्यो खोज्छन्, कति मान्छेले त्यसको परख गर्न खोज्छन्। बुद्धलाई के झुटो बोल्न आवश्यकता थियो होला? सारा संसार गएर यो ज्ञान हुँदो रहेछ, हेर यो तिमी दुःखबाट मुक्त हुन सक्छौ भनेर उहाँलाई यो कसैलाई भुलभुलैयामा पार्न रहर थियो भएर भन्नुभयो होला। एउटा एकछिनको लागि श्रद्धावश हामीले लिन सकेनौँ भने पनि यो कुरालाई एकछिन यो खोज्ने यो हामी हाइपोथेसिसका रूपमा लिन सक्छौँ यसलाई वेस्टर्न मेथडबाट हेऱ्यो भने पनि। अघि यो माइन्डफुलनेस चाहिँ बुद्धले दुःखबाट मुक्तिको आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठ 8 बाटाहरू भन्नुभएको छ नि, त्यो सप्तम जुन तह छ सम्यक स्मृति, सम्यक स्मृतिलाई चाहिँ माइन्डफुलनेस भनेर वेस्टले बहुप्रचारित र एकदमै धेरै आफूमा लगाइराखेको छ, आफैमाथि अध्ययन गरिरहेको छ। र अहिले इमोसनल इन्टेलिजेन्स जेलाई भन्छौँ हामी, त्यो सम्यक स्मृतिकै प्रयोगले बढ्ने एउटा गुणवत्ता हो मानिसको जीवनमा। अब यो मान्छे किन यति धेरै दुःख छ, दुखी छ भनेर हेर्दा वेस्टर्न मनोविज्ञानले के भेटायो, धेरै मान्छे खोजी गर्यो भने यति खोजेर पनि कम आनन्द किन भेट्छ भने मान्छे एब्सेन्ट माइन्डेड छ। तपाईँ हामी चाहिँ सबै आफैमाथि हेऱ्यौँ भने पनि हाम्रो जीवनमा पास्ट रिफरेन्स चाहिँ यस्तो धेरै गह्रुङ्गो छ कि हामी जुन कुरालाई पनि त्यो जस्तो हो त्यस्तै रिफरेन्स नराखिकन हेर्न सक्दैनौँ।
के भने हामी हाम्रो व्यक्तिगत अनुभव नभए सामूहिक एउटा कुनै कुरासँगको हाम्रो ऐक्यबद्धता, जस्तो नेपालीहरू बदमास हुन् भन्यो भने यहाँ भएका सबै नेपालीहरूलाई चित्त दुख्छ कसैले भनिदियो भने। तर गए अब नेपालभन्दा अरू देशको कुनै त्यो नाम लिएर यो बदमास छन् भन्यो भने नेपालीहरूलाई चित्त दुख्दैन। नेपालकै पनि पोखरेली चाहिँ बदमास भन्यो भने पोखराकालाई चित्त दुख्छ, धरानकालाई दुख्दैन। पोखराकै पनि फलानु चाहिँ बदमास भन्यो भने अरू पोखरेलीलाई चित्त दुख्दैन, उसैलाई दुख्छ। उसकै पनि फला तेरो यति कुरा चाहिँ बदमास, अरू त ठिकै हो भन्यो भने धेरै ज्यादा खुसी हुन सक्दैन। उसैले पनि तपाईँ हामीले पनि कसरी हेर्छौँ भने त्यही पास्ट रिफरेन्स अफ त्यो जुन एक्सपिरियन्स छ नि त्यो अनुसार चिजलाई हेर्छौँ। त्यो हामी एक क्षण पनि त्यसलाई हटाएर हेर्न सक्दैनौँ। एउटा सानो बच्चा र एउटा त्यही बच्चा ठुलो भइसकेपछिको बेसिक अन्तर के हो भने एउटा बच्चाको जीवनमा अतीत हुँदैन। त्यो हुनाले उसलाई कान चिमट दिनुहोस् कि तपाईँ पिट्नुहोस् कि तपाईँ अरू जुनसुकै कुराले थर्काउनुहोस् कि अर्को क्षण तपाईँसँग उति नै सहजताका साथ टाँसिन आउँछ। तर त्यही बच्चा जो अलिक ठुलो हुँदै जान्छ उसको सम्झनामा एउटा ढाँचा बन्छ, यसले मलाई राम्रो गरेको थियो, यसले मलाई नराम्रो गरेको थियो भन्ने त्यो ढाँचालाई राम्रो गर्ने र नराम्रो गर्ने कज एन्ड कन्डिसन बदलिसकेका हुनसक्छ, तर उसले बाँचुन्जेल त्यो लिइरहेछ। त्यसले हेर्दाखेरि उसको बिहेभियरहरू डिफ्रेन्ट हुँदै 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 जाँदो रहेछ। त्यसलाई हटाउने कारण एउटै मात्रै उपाय के भने मान्छे चाहिँ प्रेजेन्स, यो मान्छेको मन चाहिँ त्यो पास्ट रेफरेन्सबाट निकाल्ने। सम्यक स्मृतिले चाहिँ त्यो गर्ने एकदम सजिलो गरी सिकाउँछ, तपाईँ कसैसँग आश्रित नभइकन भन्ने एउटा दर्शन हो। अघि त्यसलाई अघि हाम्रो सुदीपजीले भन्नुभयो हामी त यो टोल टोलमा लग्न पर्ने, गाउँ गाउँमा लग्न पर्ने शिक्षा रहेछ। यो कस्तो भने एकदमै यो पन्थी त्यो साम्प्रदायिकरण जस्तो भयो धर्महरू भन्न चाहिँ त्यही नै खोजेको हो, तर यसका साम्प्रदायिक हिस्साहरू बनेर एकदम क्लिष्ट रूपमा यसलाई अगाडि बढाउन खोजियो, नत्र शास्त्रहरूमा अलिकति त्यसलाई सजिलो पारेर हेर्ने हो भने त्यो पहिल्यै कुरा छ। त्यसमा मैले यसमा एकदमै धेरै नयाँ कुरा केही पनि भन्न खोजेको होइन। यो सरस्वतीजीले यो निर्वाणकै भाग दुई हुनुपर्छ भन्नुभयो। म यहाँलाई भन्छु, एकजना साथीले मलाई निर्वाण पढेपछि भेट्न आउनुभएछ, अनि उहाँले भन्नुभयो 10 चोटि मैले निर्वाण पढेँ। किन 10 चोटि पढ्नुभयो भनेर सोधेँ। त्यसमा चाहिँ त्यो अध्यात्मको कुराहरू, त्यो ध्यान विधिहरू छ। मलाई चाहिँ एकदमै गहिरो दुःखको बेलामा त्यो पढ्दा कहीँ कहीँ सोलेस फेला परे जस्तो फिल भयो मलाई भन्नुभयो। मैले अलिकति कुरा भन्नलाई, चुरो कुरा भन्नलाई धेरै कथाहरू बुने। म त्यो कथा नभनिकनै भन्नुपर्ने रहेछ क्या हो, केही कुरा त मान्छेलाई चाहिन्छ भन्ने लागेर यसलाई मैले अलिकति सिधा त्यसमा पात्रहरू केही पनि खडा नगरिकन यहाँले भन्नुभयो जस्तो वास्तवमा त्यसको भाग दुई जस्तै नै हो, तर यसको विधा फरक छ। यसलाई अलिकति हामी चाहिँ हाम्रो आफ्नो कुरालाई पनि हेरौँ भन्ने हिसाबले म प्रयत्नका साथ यो गरेको मेरो एउटा प्रयास हो। यसमा केही जिज्ञासाहरू यहाँले साह्रै राम्रोसँग राख्नु भएको छ, म अनुग्रहित छु यहाँका प्रति। एउटा त सबभन्दा पहिला त यसको हिज्जे धेरै ठाउँमा बिग्रेको छ। यो आफ्नो गल्ती चाहिँ मरिगए देखिँदो रहेछ, आफ्नो प्रिय लाग्ने हो कि हामीले 2-3 चोटि यसको पढ्यौँ। यहाँले अब हामीले नसोचेकन त्यो यसलाई छापेको भए त यहाँले त्यो पढ्न नै त्यो किरकिर लाग्ने थियो। धेरै हटाउँदा हटाउँदै पनि यो दोस्रो तेस्रो संस्करणमा बिस्तारै यसलाई हामी हटाउँछौँ। अब म आफैले पनि छापिसकेपछि धेरै देखेँ फेरि। यसको प्रोफेसनल प्रुफ रिडरलाई पनि हेर्न लगाएको दुईचोटि तिनचोटि, तर उहाँले पनि आफूले जे जे सच्याउनु भयो त्यसलाई चाहिँ ठिक छ त देखिँदैन, त्यो यही हो, त्यो एब्सेन्ट अफ माइन्ड हुन्छ मान्छेको। म त यसलाई हामी सच्याउँछौँ, त्यो गर्ने नै छौँ। र अर्को यहाँ केही कुराहरू आएको छ जसलाई म भन्न चाहन्छु, अलिक इन्ट्रेस्टिङ चिजहरू छ, म छोट्याउँछु पनि। यो मान्छे र प्राणीबिच के छ फरक छ, उस्तै त हो नि भन्नुभयो हाम्रो प्राध्यापक महोदयले। मान्छे र प्राणीबिच अब प्राणी सबैजना प्राणी नै हो, फरक त केही पनि छैन, उसको पनि जीवन हो, त्यही पनि यो मान्छेको पनि जीवन हो। तर मान्छे र प्राणीबिच के फरक छ भने तपाईँले जसरी प्रश्न गर्दैन के फरक छ हामी यी दुई बिच भनेर, उसले कुनै पनि कुकुरले मान्छे र कुकुर म बिच के फरक छ र भनेर कहिले पनि सायद भन्दैन होला। जम्मा गरेर किताब लेखेर यसरी विवेचना गर्न आउँदैन। ज्ञानलाई कसरी सङ्ग्रह गर्ने, अर्को पुस्तामा दिने भनेर प्रसार गर्ने उसँग संयन्त्र छैन। हामीसँग छ, हामीसँग दुईटा माइन्ड छ, यो मस्तिष्क, एउटा चाहिँ एमेगडेला जो चाहिँ अरू प्राणीसँग पनि छ। र अर्को हामीसँग सेरेब्रल कोर्टेक्स जो अरू जनावरसँग छैन। दाइले त्यही 14 पाउन्डको माइन्ड भन्नुभयो नि, यही 14 पाउन्डको मस्तिष्कको चाहिँ अगाडिको जो हिस्सा छ, मान्छेको एकदम हात्ती र उसको मस्तिष्कलाई हेर्ने हो भने, रेसियोमा हेर्ने हो भने हात्तीको मस्तिष्क हात्तीको जिउभन्दा सानो हो त्यो अनुपातमा, तर मान्छेको जिउको तुलनामा मान्छेको मस्तिष्क सबभन्दा ठुलो हो अहिलेसम्म। त्यसमा र यो सेरेब्रल कोर्टेक्स नै ठुलो हो अझै। अनि हाम्रो त्यो जान अन्जानमा ठुलो निधार हुनेलाई भाग्यमानी रहेछ भन्छ नि, साँच्ची नै हो। धेरै सोच्न सक्छ, धेरै उसको क्षमता छ र भाग्य त ल्याउने नै हो, राम्रो कुरा ल्याउने हो। ठुलो निधार भएको चाहिँ त्यो भन्न खोज्या देखिन्छ कि त्यो भन्दा भन्दै उहाँले चाहिँ आनन्दको केही संहिता हुन्छ जस्तो मलाई लाग्दैन, उस्तै नै हो भन्नुभयो। अब यो व्याख्यामा को कुरा हो, संहिता भनेको चाहिँ कलेक्सन हो एउटा त, अर्को चाहिँ शास्त्र पनि हो। यो एन्थोलोजी जसलाई चाहिँ हामी कलेक्सन भन्छौँ, यो दर्शनशास्त्र हो कि निबन्ध हो के हो भन्ने विधागत अलमल पनि हुनसक्छ। यो दर्शन र फिलोसफी चाहिँ एउटै होइन जस्तो लाग्छ मलाई। फिलोसफी चाहिँ ग्रिक वर्डबाट आएको, त्यो ज्ञानको खोजी, अरू नलेजहरूको जसलाई चाहिँ यो संसारको बारेमा जान्न रुचि छ, यो सुकरात, प्लेटोहरू जस्तो जसलाई चाहिँ दर्शन विचारमा रुचि छ, ती मान्छेहरूले एकदम ठुलो रूपमा गर्ने चिन्तन तर्कशास्त्र हो त्यो दर्शनशास्त्र, जसलाई चाहिँ फिलोसफी भन्छौँ। यताको दर्शनशास्त्र भन्छ, दर्शन भनेको देख्ने हो, चिन्तन गर्ने होइन। के छ जस्तो छ यथाभूत दर्शन, पास्ट रिफरेन्स अफ थटलाई चाहिँ हटाएर हामी जस्तो हो जस्तो यो यथाभूत दर्शन गर्ने हो हाम्रो चिन्तन प्रणाली चाहिँ हो, यो इस्टर्न चाहिँ अघि यो ओरिएन्टलिजम जसलाई भन्छौँ, जस्तो छ त्यस्तै हामी हाम्रो आफ्नो भावनाले नबिटुल्याइकन हाम्रो जीवन जस्तो छ त्यस्तै, हामीले सोचे जस्तो होइन, हामीले ठाने जस्तो होइन, हामीले कल्पना गरे जस्तो होइन, यसको वास्तविक अवस्था कस्तो छ त्यस्तै देख्न सक्ने मान्छे चाहिँ दार्शनिक हो। र त्यस्तो देख्न सघाउने सिद्धान्त चाहिँ दर्शनशास्त्र हो। र त्यो आफैमाथि खोज्ने चाहिँ दर्शनशास्त्र भयो, अरूमाथिको ज्ञान चाहिँ फिलोसफी हो। आफैमाथिको ज्ञान चाहिँ अध्यात्म भयो, अरूमाथिको अरूको मनको ज्ञान चाहिँ मनोविज्ञान हो। फरक छ। त्यो हिसाबले चाहिँ यो एक किसिमले यो स्वयंको चिन्तन गर्नलाई आग्रह गर्ने एक किसिमको रचना हो। यसलाई हामीले नाम जे दिए पनि हुन्छ, यहाँ लेख त्यही ठानेर मैले व्याख्या त लामो लेख्न सक्दिनँ, म त्यहाँ दर्शनशास्त्र भनेर त्यहाँ लेखेको। अध्यात्म दर्शन जे भन्दा पनि यो हाम्रो आफ्नो ओरिएन्टल पर्सपेक्टिभबाट चाहिँ त्यसमा देखिँदैन, मत भिन्नता देख्दैनौँ हामी कि। I think therefore I am भन्ने चाहिँ जुन पश्चिमा सिद्धान्त छ, म सोध्छु त्यो हुनाले म छु। अब हाम्रो पूर्वको दृष्टिकोणबाट हेर्ने हो भने यो म भन्ने चिजको चाहिँ फेरि गहिरो अर्को विवेचना छ। तपाईँ हाम्रो त्यो इस्टर्न र वेस्टर्न दुइटै त्यो कल्चरली हामी इस्टर्न अनि यो इन्सपिरेसनल जुन हाम्रो छ ड्रिम छ त्यो चाहिँ वेस्टर्न छ। हामी आफै कन्फ्युज छौँ। तपाईँलाई मैले अहिले भने ल तपाईँको मन कहाँ छ भन्नुहोस् त, मन कतातिर छ जस्तो लाग्छ भन्यो भने यता हात लग्नुहुन्छ, अनि माइन्ड चाहिँ कहाँ छ नि भन्यो भने यता लग्नुहुन्छ, अनि माइन्डले नेपालीमा के भन्छ भन्दा नि मन नै भन्छौँ। यो कुरा मिल्दैन नि होइन। तर मन नै खोजेर माइन्ड नै हेर्ने हो भने यो त कहीँ पनि यो फेरि तपाईँ यसको न फोटो खिच्न सक्नुहुन्छ न एक्सरे गर्दा भेटिन्छ, कहीँ गर्दा पनि भेटिन्न। यो म आइनेस जसलाई भन्छौँ, अहमको तुष्टि नै आनन्द होला भन्ने मलाई लाग्छ भन्नुभयो। अहमको तुष्टि त अरू धेरै उहाँले भने जस्तो, प्रोफेसरजीले भने जस्तो अर्कालाई दुःख दिएर चोरेर ढाँटेर पनि उसलाई आनन्द छ भने त्यसका के हानि छ र भन्नुभयो। र त्यसैमा फेरि दाइले के भने त्यो एउटा कसैलाई दिएर हुने आनन्द र कसैसँग जबरजस्ती लिएर हुने आनन्दको गुणवत्ता एउटै हुन सक्दैन भन्नु हुँदैन पनि। यहाँले भन्नुभएको जस्तो जे गर्दा नि हुने आनन्द चाहिँ त्यो विपरिणाम दुःख हो, त्यो विपर्यास जो चाहिँ सुखको आवरणमा एकछिनको लागि आएको दुःख हो, त्यो पछि चाहिँ त्यो आवरण हटेपछि हामीलाई धेरै दुःख हुन्छ। तपाईँ हाम्रो दुःखको मूल कारण भनेको यो विपरिणाम दुःख हो, जसलाई जो मायावी छ एकछिन सुख हो जस्तो भनेर हामी त्यसलाई अगाल्छौँ, त्यसलाई त्योसँग नजिक हुन्छौँ। तर त्यो आवरण हटिसके पछाडि तपाईँ त्यो फर्किन पनि नसक्ने गरी जुन त्यसले दग्ध बनाउँछ हृदयलाई, त्यसले चाहिँ यहाँ अघि हाम्रो ढुङ्गेलजीले भने जस्तो त्यो आत्महत्या गर्ने स्थितिमा मान्छेलाई अत्याउँछ। त्यसो नगर्ने सजिला तरिकाहरू छन्, विधिहरू छन्, जसलाई चाहिँ त्यो चिन्तन होइन मनन ज्यादा गरेर मान्छेले बुझ्न सक्छ। हाम्रो मस्तिष्कमा चाहिँ हामीले चाहिने भन्दा बढ्ता धेरै चिन्तन गर्ने तहमा यो छ, सोचिरहेको छ, यो अटो पाइलटमा छ। बिस्तारै यसलाई हामीले केही लामो सास तानेर यसलाई बिस्तारै यो सेमी अटो पाइलटमा र बिस्तारै म्यानुअलमा ल्यायौँ भने तपाईँ बुझ्न सक्नुहुन्छ। बिस्तारै यो आफ्नो विवेकको जुन जरा छ नि त्यहाँसम्म पुगेर हेर्न सक्छौँ। हामी आफै आफ्ना दुःखका कारण पत्ता लगाउन सक्छौँ। सबभन्दा धेरै ठुलो गुरु भनेको तपाईँभित्र भएको विवेकको कुरा हो, जसलाई चाहिँ त्यो विवेक भने चाहिँ समुद्रको गहिराई जस्तै हो र त्यो हामीभित्र भएको यो विचारहरू भनेको चाहिँ छालहरू जस्तो हो। छालहरू भन्दा मुनि चाहिँ समुद्र शान्त छ। 10, 20, 30 फिट छाल आउला, हेर्दा समुद्र एकदमै त्यो चलिराखेको जस्तो देखिन्छ, तर त्यो छालभन्दा तल गयो भने 100, 200, 300 फुटमा त काहीँ पानी चल्दा पनि चल्दैन। हाम्रो अवचेतन मनको तहबाट भित्र गएपछि त्यो चाहिँ त्यो धेरै गाह्रो पनि छैन, यसलाई सायद अनावश्यक रूपले हामीले जटिल बनायो। तपाईँ here and नाउमा प्र्याक्टिस गर्दै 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 जानुभयो भने आफैलाई थाहा हुन्छ। त्यो 1-2 घन्टामै तपाईँले त्यो एकदमै कुलनेस अफ माइन्ड बिस्तारै फिल गर्न सक्नुहुन्छ। हामीसँग फुर्सद छैन कि हामी 2 घन्टा, 3 घन्टा, 4 घन्टा सिनेमा हेरेर बस्न सक्छौँ, गफ गर्न सक्छौँ, टिकटक बनाउन सक्छौँ, तर आफैलाई आफ्नै परिधिमा एकछिन पनि बस्न नसक्ने अवस्थामा बेचैनी त्यो तहमा छ। किनभने हामीसँग यति धेरै विचारहरू छन् जो चाहिँ हाम्रो सम्पर्कमा आउँछौँ हामी एक्लै भयौँ भने। तपाईँ घरमा गएर 10 मिनट केही नगरेको बस्न खोज्नुहोस्, कतिचोटि टेलिभिजनको च्यानल चेन्ज गर्न मन लाग्छ, कतिचोटि त्यो रिलहरू, त्यो 1 मिनटको रिल पनि हेर्ने फुर्सद छैन अहिले त, मान्छे 15 सेकेन्ड पछि फ्लिप गर्छ। एकदमै बेचैनी, हामी बसिराख्दा हात खुट्टा हल्लाइराखेका हुन्छौँ, बसिरहेको कुकुरले लात्तले हानिरहेका हुन्छौँ, त्यो टिप्नै नपर्ने फुलपात चुँडिराखेका हुन्छौँ, हामीलाई थाहा हुँदैन। त्यो चाहिँ त्यो इन्डिकेसन अफ our restlessness. तपाईँ केही नगरी पनि शान्त 10 मिनट्स वा गुज्रिन सक्नुभयो भने नै त्यो बेला तपाईँले देख्नुहुन्छ बिस्तारै तपाईँ त्यो हाम्रो यो बेटा भर्सनमा छौँ हाम्रो माइन्डको, बिस्तारै तपाईँ अल्फामा जान थाल्नुहुन्छ। अल्फा हुँदै यो थेटा र अनि डेल्टामा गएपछि जुन किसिमको आनन्द तपाईँ पाउनुहुन्छ त्यो तपाईँ बाहिर खोजेर तपाईँले त्यो जेट विमान चढे पनि र तपाईँ संसारको ठुलो कम्पनीको मालिक अथवा राष्ट्रपति नै भए पनि त्यो चाहिँ त्यो तपाईँको डेल्टाले दिने आनन्द चाहिँ तपाईँले पाउनुहुन्न। त्यो अहिले चाहिँ विज्ञानले इइजी मेसिनले खोजेर सजिलो भएको छ। त्यो हामी डेल्टासम्म चाहिँ जीवनमा कहिले पनि गएका हुँदैनौँ, यो बेटा भर्सनमै अल्झिराखेका हुन्छौँ र हाम्रो खोज्ने सोल्युसन पनि त्यो बेटा भर्सन अफ माइन्डले नै खोजिराखेका हुन्छ। हरेक चुरोट खाने मान्छेलाई प्रत्येक खिल्लीले उसलाई नाश गरिरहेको छ भन्ने थाहा हुन्छ, तैपनि चुरोट किन खोज्न छोड्न उसले सक्दैन भने, उसको ज्ञान किन काम गर्दैन भने, उसको त्यो चुरोटले नाश गर्छ भन्ने ज्ञान चाहिँ कहाँ छ भने त्यो यो सेरेब्रल कर्टेक्समा रेकर्ड भएर बसेको छ। त्यो माथि सब उपरी हिस्सा भन्छौँ नि हिन्दीमा, माथिल्लो हिस्सामा दिमागको जो चाहिँ टप सोइल जस्तो माथि छ र खान मन लाग्ने जुन एनिमल माइन्ड छ नि, उहाँले भन्नुभयो मान्छे र जनावरमा के फरक छ, त्यो हाम्रो त जेठो माइन्ड त एनिमल माइन्ड हो, त्यो इन्स्टिङ्क्ट, त्यो चाहिँ एमेगडेला भन्ने पछाडिको मस्तिष्कमा छ। र त्यो हरेक कुरा संसारको सबै कुरालाई हाम्रो मस्तिष्कले, हाम्रो मनले भनौँ न, अझ दुईटा हिस्सामा बाँडेको हुन्छ, मन पर्ने र मन नपर्ने। मन नपर्ने मन पर्ने चिज चाहिँ यो पछाडिको दिमागले रेकर्ड गर्छ र ठिक कि बेठिक भनेर समाजले, परिवारले, आफन्तले र मोरल भ्याल्युजहरूले सिकाएको कुरा चाहिँ माथिको दिमागमा रेकर्ड हुन्छ, जो चाहिँ ऱ्यासनल माइन्ड, यो चाहिँ एमेगडेला होइन, यो सेरेब्रल कर्टेक्स। सबै ज्ञानहरू सेरेब्रल कर्टेक्समा र सबै तृष्णा चाहिँ एमेगडेलामा जम्मा भएर बसेको हुँदो रहेछ। तर जबसम्म तपाईँको ज्ञानलाई तपाईँको त्यो सेरेब्रल कर्टेक्सबाट त्यो एमिगडेलासम्म लैजान सक्नुहुन्न अथवा त्यो बेटा भर्सनबाट अल्फा मोडसम्म लैजान सक्नुहुन्न, तबसम्म त्यो ज्ञानले काम गर्दो रहन्छ। रिसको बेलामा कसले वेद पढ्छ भन्छौँ नि हामी, त्यो रिसको बेलामा उसको ज्ञान चाहिँ बिर्सिन्छ। त्यो तल लैजानलाई चाहिँ माइन्डफुलनेसको प्र्याक्टिस गर्नै पर्ने रहेछ। हेरे नाउमा तपाईँ बसेर बिस्तारै त्यो तपाईँको थिङ्किङ माइन्डलाई तपाईँले कुल डाउन गर्नुभयो भने बिस्तारै चाहिँ त्यो अल्फा मोडमा जान्छ। अब अल्फा मोडमा नजाउन्जेलसम्म चाहिँ हामीले गर्ने हाम्रो जीवनको जति पनि प्रयास असफल भए जस्तो हामीलाई किन लाग्छ भने फोहोर चाहिँ माथिल्लो तलामा छ, सफा फोहोर चाहिँ तल्लो तलामा छ, सफा चाहिँ तपाईँ माथिल्लो तलामा गरिरहनु भएको छ। कहिले पनि सफा हुँदैन जति तपाईँले सफा गरे पनि। अब तपाईँ तल्लै तलामा जहाँ फोहोर छ त्यहीँ आउनुभयो भने सफा गर्न सक्नुहुन्छ। माइन्डफुलनेसको चाहिँ प्रयोगले चाहिँ त्यो तल तपाईँलाई तल्लो तलामा लैजान सक्छ। यसका केही विधिहरू कसरी गर्ने भनेर मैले पुस्तकमा भनेकै छु। त्यो चाहिँ मेरो आफ्नो मैले आफ्नो खोजेर मलाई लागेको तरिकाबाट यो पूर्ण पनि होइन र अन्तिम पनि होइन, यसका अनन्त कमजोरीहरू होलान्, तैपनि एउटा राम्रो कुरामा चाहिँ तपाईँ असफल भए पनि बात लाग्दो रहेछ। तपाईँ केही कुरा राम्रो गर्न खोज्नु भएको छ र तपाईँ असफल हुनुभयो, तपाईँलाई गाली गर्दैन, गर्न खोजे हो ठिकै छ भन्छ। तर नराम्रो कुरामा तपाईँ सफल हुनुभयो भने त 10 गुणा बेफाइदा हुन्छ। कसैलाई पिट्न खोज्नुभयो र सफल हुनुभयो भने एक त त्यसले नै तपाईँलाई पिट्छ, अब यो ऐन कानुन लाग्ने खतरा छँदैछ, पछि तपाईँको त्यो झगडालु मस्तिष्क त बलियो हुन्छ नि। हामी सबैको जीवनमा चाहिँ दुईटा जनावर छन्, एउटा चाहिँ प्रेमको र अर्को घृणाको। हामी घृणाको जनावरलाई जति खुवाउँछौँ त्यो चाहिँ बलियो हुँदै जान्छ, आहारा चाहिँ त्यही हो। र प्रेमको जनावर चाहिँ एकदम कमजोर दुखी भएर बस्छ। र जब हामी प्रेमको जनावरलाई खुवाउँछौँ त्यो प्रेमको जनावर चाहिँ एकदमै बलियो भएर आउँछ र घृणाको जनावर चाहिँ कमजोर हुँदै जान्छ। आहारा चाहिँ त्यही हो। हामीले कसैलाई कुट्यौँ पिट्यौँ झगडा गऱ्यौँ नराम्रो गऱ्यौँ भने हामी सफल भयौँ भने त्यसले के गर्छ, त्यो नराम्रो जनावर चाहिँ बलियो हुन्छ र हाम्रो राम्रो जनावर हामीभित्रको चाहिँ कमजोर हुन्छ। मैले चाहिँ त्यो अलि राम्रो जनावरलाई खुवाउँ केही लेखेर भए पनि भन्ने मात्रै प्रयास हो। यसमा मैले एकदमै उम्दा गरेँ केही भन्ने छैन। यति धेरै यहाँहरूले मन पराइदिनु भयो, यो जरुरी छ जस्तो ठानिदिनु भयो, त्यो म यहाँहरूको जुन गुणग्राही जुन चित्त दशा छ त्यसप्रति नमन गर्छु। र समय सायद मैले धेरै लिएँ, मैले केही सङ्केतहरू पाएँ। यहाँहरू सबैप्रति नमन गर्दै हामी सबै, मलाई चाहिँ के लाग्छ भने कसरी हामी हेर्ने कुराहरूलाई भन्ने लाग्छ। यहाँ तपाईँ हामी सबैजना नै बुद्ध हो, तर स्लिपिङ बुद्ध। जीवनमा केही बन्नु नै छ भने चाहिँ 100% आफू जे हुन सक्ने सम्भावना हो त्यो बारेमा चाहिँ जान्नु र त्यसप्रति अविलम्ब विलम्ब नगरिकन एक्ट गर्नु हो जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ यहाँ जुन कज एन्ड कन्डिसन जुर्यो र हामी थोरै भए पनि विमर्श गर्न सक्यौँ। यो अवस्था जुटाइदिनु भएकोमा आयोजकज्यूलाई धन्यवाद र यहाँहरूप्रति यहाँहरूभित्रको जुन सुसुप्त बुद्धत्व छ त्यसप्रति प्रणाम गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Random Readers Society. Read and feed.